PYL Podcast is supported by Fabulous, the first hip-hop showroom in Nepal. Sync Lounge, Ghorko Twakka Achar. So ladies and gentlemen, presenting you talented and melodious artist, Krizen. Alright, Krizen, welcome to PYL Podcast.
Thank you Dai, thank you so much.
सन्चै?
एकदम एकदम अल गुड। तपाईँ सन्चै हुनुहुन्छ?
म सन्चै छु।
प्लिज।
हाम्रो प्लान चाहिँ खास एक दुई दिन अगाडिको थियो, बट तिम्रो म्युजिक भिडियोको कारणले गर्दाखेरि
हजुर हजुर। यस। दाइ सिक भयो नि अलि, राति राति नुहाउनु पर्छ।
है। होइन, आफूले फेरि यति हम्बल मान्छे क्रिजन, उसले के गर्यो भने मलाई भिडियो पनि पठायो क्या, किनभने मान्छेहरूले फेरि पत्याउँदैन नि त, पोस्टपोन गरिरहेको थियो होइन। अनि तर मैले होइन नपठाएको भए पनि त्यो ट्रस्ट भन्ने त राख्नुपर्छ।
दाइ।
त्यो भिडियोको म एउटा सानो फोटो पनि देखाउँछु एकछिनमा, तर I think let's start with the legend Yama Buddha.
हजुर, अफकोर्स दाइ। Of course please दाइ, हो प्लिज।
के छ यस, कसरी चिन्नुहुन्छ, के पर्सेप्सन छ तपाईँको उहाँप्रति?
यामा बुद्ध दाइ is a inspiration भनौँ दाइ होइन। वाइल्ड धेरै नेपाली ऱ्यापरहरूको लागि, धेरै जसो ऱ्यापरहरूको लागि चाहिँ खत्रै इन्सपिरेसन हो दाइ चाहिँ। इभन मैले नि अब स्टार्ट गर्दाखेरि चाहिँ फर्स्टमा म यस्तै कति 6 हो कि 7मा पढ्थेँ त्यतिखेर।
ओके।
अनि दाइको फर्स्ट गीत आएको थियो साथी भनेर चाहिँ। अनि त्यतिखेर चाहिँ एउटा सो पनि भएको थियो नेपालगञ्जमा दाइ, यामा दाइको फर्स्ट सो होला सायद त्यो चाहिँ। त्यतिखेर मेरो दाईहरू गएको थियो कि त्यो सो हेर्न चाहिँ। सो अनि मैले अटोग्राफ पनि एउटा मेरो दाइले लिएर आइदिएको थियो कि मेरो लागि, त्यति क्रेजी थिएँ म त्यो साथी गीत आउँदाखेरि चाहिँ होइन, वाइल्ड क्रेजी थियो दाइ। अनि बवाल बवाल एकदम रिभोल्युसनरी एक्ट अनि रिभोल्युसनरी सङ थियो त्यो पनि एउटा, मतलब नेपाली हिपहपमा चाहिँ। सो यस दाइ, दामी।
होइन,
यहाँ वाइबी दाइ is crazy, अति दामी होइन। अनि यस अब respect, big big love, big respect.
respect.
अनि hope is doing good in paradise.
हो, यस्तो हुन्छ क्या, प्रायः ऱ्यापर्सहरू आउँदाखेरि पडकास्टमा मैले चाहिँ यमा बुद्धको चाहिँ पिक्चर डिस्प्ले गरेकै हुन्छ क्या, सो that आफ्नो पर्सेप्सन, रेस्पेक्ट त डेफिनेटली हुन्छ, तर पनि आफूले कसरी उहाँलाई लिनुहुन्छ होइन भन्ने कुरा चाहिँ मैले सोध्छु कि।
Oh, yes. 100%। हजुर हजुर हजुर, हो नि, हो नि दाइ। त्यही दाइ, दाइ त वाइल्ड अझै मतलब हुन्छ नि त्यो सिन, त्यो मतलब हिपहपलाई चाहिँ अलिकति भनौँ न अलिकति कमर्सियल लेभलमा मेबी होइन, कमर्सियल लेभलमा। अनि त्यसपछितिर त्यो अन्डरग्राउन्ड हिपहप पहिला अन्डरग्राउन्ड हुन्थ्यो होइन, तर त्यो सबैजनालाई एउटा ऱ्यापर भनेर एकदम प्रपर ऱ्यापर भनेर चिनेको पनि यामा दाइ नै हो जस्तो लाग्छ मलाई होइन। पहिलादेखि चाहिँ दाइहरू त थुप्रै थिए कि होइन, सबैजना खत्रै हो, तर यामा दाइले चाहिँ अझ मतलब पुस गर्नुभएको एउटा सर्टेन लेभलसम्म होइन, खतरा हो दाइ एकदम एकदम।
होइन, कमर्सियल ऱ्यापर्सहरू त्यो बेला पनि हुनुहुन्थ्यो, तर I think different, अलिकति डिफ्रेन्ट लेभलमा लानमा चाहिँ यमा बुद्धको हात छ।
यस यस अफकोर्स हो। त्यो कल्चरलाई अलिकति फलोअप गर्दै अनि एउटा सर्टेन पोइन्टमा पुऱ्याउनु चाहिँ भएको दाइले चाहिँ एकदम दाइ।
सबैजना त्यतिखेर चाहिँ हुन्छ नि, एक दुईजना आर्टिस्ट बाहेक अन्डरग्राउन्ड नै हुनु खोज्थ्यो नि त ऱ्यापर्सहरू होइन, हामी अन्डरग्राउन्ड नै ठिक छौँ भन्ने थियो, तर I think उहाँको त्यो इनिसिएटिभले चाहिँ डिफ्रेन्ट मोड लियो।
हो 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 दाइ। होइन होइन, हो दाइ, हो हो, of course of course दाइ।
Okay okay, rest in peace.
Rest in peace दाइ। वाइबी दाइ, हो, come on, it's great दाइ।
ल, यही भिडियोको कुरा हो, अब अपकमिङ भिडियो होइन, यतिखेर पुरा पानीमा भिजेको सर्टहरूले पठाइरहेको थियो मलाई होइन। कुन चाहिँ गीत हो यो खास, कुन चाहिँ ऱ्याप हो यो?
सो this यो गीत चाहिँ दाइ हल्का हल्का भनेर चाहिँ अब म यो गीत चाहिँ खासमा हाम्रो डिजे विश्व दाईसँग कोल्याब प्रोजेक्ट हो।
ए ओके
अनि यसमा चाहिँ डिजे विश्व दाई, म अनि रिग्देन छ, रिग्देन पनि छ, कालिम्पोङदेखि रिग्देन चाहिँ अनि ऊ पनि अति क्रेजी आर्टिस्ट हो।
ओके ओके,
सो गीत दामी छ दाइ, अब आउँदैछ अप्रिल 1मा।
हवस् है। ल, हाम्रो पडकास्ट चाहिँ चाँडै फ्यालिहाल्नु पर्ने भयो होइन।
प्लिज दाइ।
के छ हुक लाइन त्यस्तो मिल्छ मिल्छ भने?
हल्का हल्का हुन्छ दाइ, यस्तो छ।
या
हुक लाइन चाहिँ मेन, त्यसको हुक लाइन चाहिँ कस्तो छ भनेपछि चाहिँ एउटा बिचको पार्ट सुनाउँछ त। रहेछौ साथी तिमी मेरो साथीको, भइसक्यो राति खै कहाँ पो जाने हो, इसारा तिम्रो मलाई काफी भो, भन न धाती कि साँच्ची जाने हो, हल्का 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 तिम्रै बसमा हल्का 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 हुँदैछु। यस्तो छ त एउटा बिचमा।
ओके, नाइस नाइस। ल, दामी होस् यो पनि होइन।
प्लिज।
अब माया जालमा बवाल हिट, ग्याम्पे पनि बवाल, अब यो हल्का हल्का पनि बवाल होस्।
एकदम दाइ क्रेजी हुन्छ।
कुन च्यानलबाट आउँछ यो?
यो चाहिँ डिजे विश्व दाइकैबाट आउँछ दाइ।
ए, डिजे विश्वकैबाट आउँछ।
हजुर दाइ।
ए ओके,
अनि म्युजिक भिडियो अनि एभ्रिथिङ अति क्रेजी भएको छ दाइ, एकदम एफोर्ट छ यो भिडियोमा पनि। सो दामी हुन्छ दाइ, दामी हुन्छ जस्तो लाग्छ होइन, एभ्रिथिङ अन गड प्लिज।
दामी नै हुन्छ। क्रिजनको अहिले जुन हाइप छ, जुन स्टाइलको प्रेजेन्टेसन छ, दामी नै हुन्छ।
हजुर।
प्लस डिजे विश्वले पनि उसको म्युजिकहरू मैले जति आर्टिस्टसँग कोल्याब गरेर देखाएको छु होइन, मैले एकचोटि यस भनौँ न, I think काम रेस्टुरेन्टमा होला बोलेको यसो भेट्दाखेरि, तर उसको म्युजिकहरू दामी छ क्या।
ए हजुर हजुर दाइ। अँ दाइ, अति एकदम मतलब दाइ पनि एकदम भिजनरी मान्छे हो होइन, अनि हम्बल पनि हुन्छ। दाइले कल गर्दाखेरि नि एकदम हुन्छ नि गुड एनर्जी दाइ, डिजे विश्व दाइ is a good energy भनौँ न। अनि दामी ट्र्याक पनि भयो दाइसँग के अरे। अनि यस दाइ अँ
होइन, धेरैवटा नेपाली आर्टिस्टलाई हुन्छ नि उसले कोल्याब गरिरहेछ नि त, त्यो चाहिँ राम्रो कुरा जस्तो लाग्छ, हुनु पनि पर्छ नि त्यो है।
तर हो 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 दाइ। त्यो मतलब किनकि अब नेपाली आर्टिस्टहरूले चाहिँ खासै त्यो आफै एकदम रेयरली त्यो हुन्छ कि कनेक्सन हुन्छ नि त। अब मतलब खै के के कुराले त्यहाँ कोलाबोरेसन गर्न अलिकति मेबी इगोले अर मेबी के के कुराले त्यहाँ हुँदैन क्या, यस्तो सेटल हुँदैन नि त दाइ। तर दाइले चाहिँ गरिराख्नुपर्छ अलि, मतलब हुन्छ नि पहिल्यैदेखि पनि त्यस राम्रो राम्रो आर्टिस्ट सेलेक्ट गर्दै अनि गराइराख्नु भएको छ होइन। तर दाइले नगरेको भए चाहिँ त्यो सायद त्यो ट्र्याक आउँथेन पनि होला कि, मतलब हुन्छ नि कुनै कुनै ट्र्याकहरू त्यस्तो पनि छ दाइ।
होइन, दामी हो, किनभने एकजना बिट प्रड्युसर चाहिन्छ क्या त्यसरी कोल्याब गराउने, टाइअप गराइदिने।
हो हो हो।
So hats off to DJ Bishwa. र यो अहिले अब जुन आउँदैछ हल्का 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 धेरै भारी होस्।
बिग यस हल्का हल्का। ए हो दाइ।
ओके, होइन,
हो हो दाइ।
मैले यो पास्ट र प्रेजेन्टको राखेँ क्या, ऱ्यापर बालन र मेयर बालन, होइन त?
ए ओ दाइ अबि अबि अँ दाइ, ऱ्यापर बालेन दाईको हो त्यो बेलाको ब्याटलहरू पनि अति क्रेजी हुन्छ दाइ। तर थोरै गर्नुभयो दाइले चाहिँ होइन, त्यो लिमिटेड थियो, तर जति गर्नुभयो त्यो क्रेजी नै थियो। त्यो दाइको एउटा मात्र ब्याटल होला यो सायद, एउटा मात्र, रबर्सको एउटा मात्र ब्याटल छ होला दाइसँगको।
यो रबार्सको
तर यो दाइले यसमै फाडिदिनु भएको छ आएको सब त्यो ऱ्यापरको त्यो टाइममा होइन। अनि अहिले त दाइ त्यो मतलब हुन्छ नि दाइ, अब सबैले देखिरहेको कुरा हो त्यो त, मैले के भनौँ र होइन, मैले जति भने पनि त्यो अब लेस हुन्छ होला होइन। तर दाइले चाहिँ जस एउटा दामी इक्जाम्पल पनि सेट गर्नुभएको छ अब मतलब म्युजिक इन्डस्ट्रीमै भनौँ, not only हिपहपमा, म्युजिक इन्डस्ट्रीमै। अनि खतरा हो दाइ। अँ दाइ राम्रो गर्नु भइरहेको छ, अनि अझै पनि राम्रो गर्नुहुन्छ भन्ने चाहिँ फुल आश नै छ मलाई चाहिँ।
है। अनि मेयरको हिसाबमा पनि अहिले काठमाडौँलाई सफा होइन डेभलप गर्दैछ होइन।
सफा हो दाइ। अँ न्यु रोड, मैले न्यु रोड क्रेजी भएको छ दाइ, राम्रो भएको छ दाइ। हो गर्नुहुन्छ दाइले, गर्नुहुन्छ दाइ एकदम big ups.
अरू ठाउँ पनि राम्रो गर्नु खोज्दैछ होइन काठमाडौँको, बट त्यही हो, कोही कोही बेला पोलिटिकल डिस्प्युटले गर्दाखेरि त्यो हुन सकेको छैन, but he's trying his best change ल्याउनमा होइन।
Of course of course दाइ। हो, जस हाम्रो युथहरूले अलिक सपोर्ट गर्नु पऱ्यो दाइलाई होइन, बालेन दाइलाई राम्रो गरिराख्नुपर्छ दाइले है दाइ।
डेफिनेटली। अनि ऱ्यापको कन्टेक्समा त्यतिखेर कतिको फलो गर्थ्यो आफूले?
बालेन दाइलाई, बालेन दाइको ब्याटल आउँदाखेरि त मैले सुनेँ दाइ, बालेन दाइको वाइल्ड सुनेँ गीत त्यतिखेर, के अरे तिमी फुल माग्छौ म पात दिन सक्दिनँ भन्ने एउटा ट्र्याक थियो बालेन दाइको, क्रेजी थियो, दामी थियो त्यो ट्र्याक पनि।
अहिले एउटा एउटा ट्र्याक, रिसेन्ट एउटा ट्र्याक आएको छ नि, म नेपाली हाँसेको हेर्न चाहन्छु, त्यो मुभीको गीत हो खास होइन।
अहिले रिसेन्टली पनि आएको दामी छ दाइ, दामी छ, दामी छ मुभीको गीत। हजुर हजुर हजुर।
तर खतरा है।
एकदम दाइले चाहिँ एकदम मतलब अब दाइ सायद अब पोलिटिकलमा पनि लाएर होला होइन, त्यो मतलब नेपालको बारेमा रिभोल्युसनरी कुराहरू गरिराख्नुहुन्छ दाइले गीतहरूमा चाहिँ होइन, मतलब पहिल्यैदेखि हो। तर अब त्यो मतलब अब दाइ अब त्यो मेयर भइसकेपछि अझै इम्प्याक्ट हानेको त्यो गीतहरूले हुन्छ नि, त्यो लिरिक्सहरूले चाहिँ अझै। दाइ
पहिला पनि पोलिटिकल सटायर लिरिकल लाइक ऱ्यापहरू त धेरै थियो, अहिले चाहिँ अझै स्ट्रङ भएर आइरहेछ र टाइम टाइममा मात्रै आउँछ होइन, अब बिजी भएर होला, but we want his rap होइन, एटलिस्ट 2 महिनामा एउटा या 3 महिनामा एउटा चाहिँ आउनुपर्छ जस्तो लाग्छ।
हजुर हजुर। हो, as well as well as well दाइ, मेबी हो दाइ हो। त्यो भए त दामी हो त दाइ हो होइन।
के छ क्रिजनको भनाइ?
त्यो भयो भने त अझै मतलब हिपहप इन्डस्ट्री पनि पुस हुन्थ्यो होला एउटा पोइन्टसम्म। अनि ए अँ हो दाइ, अफकोर्स आएको भए त दामी नै हुन्थ्यो। अब दाइले के गर्नुहुन्छ, अब दाइ पनि बिजी बिजी हुनुहुन्छ होला होइन।
ओ त जे होस्
तर खतरा मान्छे दाइ बालेन दाइलाई बिग रेस्पेक्ट, बिग रेस्पेक्ट। एकचोटि म सल्युटै हानिदिन्छु कसम दाइ, होइन क्रेजी हो दाइ
है। ओके, अब ऱ्यापहरू पनि रेगुलर रूपमा नआए पनि उसको कामले चाहिँ होइन, उहाँको कामले चाहिँ अलिक जे होस् राम्रै छाप छोडिरहेछ।
अफकोर्स। अब अँ अँ छोडिरहेको छ दाइ, छोडिरहेछ।
ऱ्याप आउनुपर्छ।
अँ ट्र्याप पनि आउनुपर्छ फेरि।
ओके, बालन शाह र लाउरेको ब्याटल हेर्न धेरै आतुर थियो नि त जनताहरू होइन, उहाँ होइन।
अँ एउटा ग्यास हो, क्रेजी क्रेजी थियो दाइ। अँ
सो के छ, एकचोटि आउनुपर्छ लाउरे र बालन शाहको ब्याटल आउनुपर्छ जस्तो लाग्छ, के छ अलिकति केही कुरा राखिदिनु न सो that भ्युवर्सहरूले पनि कमेन्ट गरेर क्या त्यहाँसम्म पुगोस्।
आमामामा अहिले त यसो दाइ त्यो पोसिबल त अब छ कि छैन मलाई थाहा छैन होइन, तर लाउरे भर्सेस बालेन त सायद त्यो ऱ्याप ब्याटल त पहिल्यैदेखिको जुन ऱ्याप ब्याटलको त्यो कम्युनिटी यो त्यो ऱ्याप ब्याटल जसले हेर्थ्यो नि त होइन, त्यो उनीहरू त कसम पागलै हुन्थ्यो त्यो ब्याटल आयो भने त। इभन म पनि त होइन पागलै हुन्थ्यो, तर आएको भए त आमामामा क्रेजी हुन्थ्यो त होइन, कसम भनेको एपिक हुन्थ्यो, एपिक हुन्थ्यो।
है, एपिक एपिक हुन्छ होइन। म त आओस् भन्छु क्या, किनभने ठिक छ त मेयर हुनुहुन्छ त्यो बेग्लै पार्टी, तर ऱ्यापलाई त त्यत्तिकै माया गर्नुहुन्छ नि त उहाँले।
अँ आओस् नि दाइ। अँ फेरि दाइ लाउरे दाइ र बालेन दाईको पनि छुट्टै फेरि राम्रो कनेक्सन रहेछ क्या, राम्रो कनेक्सन रहेछ।
छ छ
अनि खै के पो भन्नुहुन्थ्यो यार दाइले, मैले यस पोस्टमा हेरेको थिएँ, मिजो हो कि समथिङ कि अँ
मिज्यू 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 अँ मिज्यू हो,
फेरि त्यहाँ त अब ब्याटलमा त हुन्छ नि त, फेरि दाइहरूले फेरि तपाईँ तपाईँ भनेर हानिदिनु होला फेरि ब्याटल पनि,
मजा आउँदैन होइन।
तपाईँ यो तपाईँ त्यो
होइन, ब्याटलमा त अब प्रोफेसनली
होइन।
त्यहाँ तँ भन्दा नि फरक चाहिँ पर्दैन जस्तो लाग्छ होला।
ए फरक त पर्दैन दाइ, तर अब त्यो सिनारीमा के अब एउटा भनेको जस्तो त हुँदैन कि त्यो पनि।
होइन, एकचोटि ब्याटल आओस् के होइन, अब यो ब्याटल आयो भने चाहिँ ऱ्याप होइन यो नेपालको म्युजिक इन्डस्ट्रीको लागि दामी नै हुन्छ क्या।
आओस् आओस् अफकोर्स दाइ हो। अबि अँ त्यो त दाइ एकदम त्यो एक्सप्लोड हुन्छ त्यो ब्याटल त दाइ।
यो ब्याटलहरूमा कतिको उयो हुन्छ भनौँ न, एकअर्कासँग पहिल्यै प्रिपेरेसनहरू कतिको हुन्छ?
अँ यस्तो दाइ मलाई जहाँसम्म त्यो कस्तो भनौँ अब त्यो त भित्रकै कुरा भयो दाइ। म खासै म आफू पनि खासै त्यो के अरे ब्याटल ऱ्यापर चाहिँ होइन होइन, तर अहिले जुन रिसेन्टली अब ब्याटलहरू भइरहेको छ होइन, अनि के अरे एएनटिएफमा भयो होइन, अनि त्यसपछितिर जस अरू ब्याटलहरूमा पनि मलाई जहाँसम्म लाग्छ त्यो अब यस्तो अफकोर्स अब त्यो बिटमा त प्र्याक्टिस त गर्नु परिहाल्यो दाइ होइन, अनि त्यो प्र्याक्टिस गर्ने कुरा त उनीहरूले गरेर नै आउँछ, तर थाहा हुँदैन उसले के भन्छ हो किन दाइ होइन। तर इफ अब उसले भनेको उसले रिबटल अब फर्काइदिइहाल्यो भने चाहिँ त्यो त अब on the spot free style भइहाल्यो के अरे होइन, त्यो त बवालै भइहाल्यो।
बवालै हुन्छ त्यो त।
अनि सो त्यस्तो हुन्छ होला दाइ जहाँसम्म लाग्छ।
आफ्नो भर्स आफ्नो पन्च लाइन चाहिँ प्रिपेयर गर्छ,
आफ्नो भर्स चाहिँ अलिअलि त प्रिपेयर गर्नु पनि पर्छ होला दाइ, किनकि प्रेजेन्टेसन हो नि त जे भए पनि।
पर्छ
अब उसलाई होइन एउटा क्यामेराको अगाडि उसले आफूलाई प्रेजेन्ट गर्दैछ भने त अलिकति प्र्याक्टिस पनि अफकोर्स चाहिन्छ दाइ।
त्यो त दामी छ त, ठिक छ। ओके, होप लाउरे भर्सेस बालेनको चाहिँ एउटा एपिक ऱ्याप ब्याटल हुनैपर्छ हुनैपर्छ।
त्यस्तो नहोस् हो, ए ब्याटल चाहिँ होस्, प्लिज प्लिज होस् दाइ, होस् होस् प्लिज।
ल कमेन्ट गर्नुहोस् एन्ड यो कमेन्ट हुन्छ नि या यो भिडियो उहाँहरूसम्म पुऱ्याइदिनु होला, हामी त्यही नै चाहन्छौँ।
Come on, come on.
लाउरेलाई त म पठाइदिन्छु होइन, लेट्स चाहिँ के रियाक्ट आउँछ। म पनि लाउरे बस भनिरहेको हुन्छु, अब लाउरे बस हराउनु भयो, कता हराउनु भयो थाहा छैन है।
ल हजुर
खास चाहिँ यो पडकास्टमा फर्स्ट गेस्ट लाउरे बस नै थियो क्या, तर त्यसपछि उहाँको टाइमिङ मिलेन अस्ट्रेलिया टुरपछि।
ए हजुर हजुर दाइ,
अहिले अलिकति हाम्रो भेटघाट भएको छैन, उहाँ बिजी बिजी भएर, नभए त हामी सँगै हुन्थ्यौँ।
हजुर दाइ, हजुर हजुर।
लाउरे बसको बारेमा के छ भन्नुपर्ने?
लाउरे दाइ, लाउरे दाइ जे छैन दाइहरू भनेको जस एउटा जस सिनमा चाहिँ मतलब हुन्छ नि दाइ, क्रान्तिकारीवाला मान्छे हो कि लाउरे दाइ पनि, रिभोल्युसन लिएर आएकै मान्छे हो सिनमा चाहिँ, म त्यो एक्सेप्ट गर्छु होइन। अनि जस दाइले म्युजिक पनि त्यो बेला अब त्यही ब्याटल पछि मैले दाइलाई एक्सप्लोर गरेको हो क्या अरे होइन। अनि त्यो लाउ मेरो सोल्टा गीतहरू अनि पोखराको गीतहरू होइन, होइन दाइले क्रेजी क्रेजी गीत फाल्यो त्यो टाइममा होइन।
है
अहिले दाइले चाहिँ अब अलिकति के अरे यता अब सोजहरू पनि गरिराख्नुपर्छ, टिभी सोजहरू पनि गरिराख्नुपर्छ होइन। सो अब म्युजिकमा अलिकति अब के भइरहेछ दाइको टाइम चाहिँ भइरहेछ कि छैन, के भइरहेछ होइन, अलिकति लेट ड्रप भइरहेको छ। र जस दाइसँग त के त्यही रिक्वेस्ट छ कि अब जस म्युजिक चाहिँ ड्रप भइराखोस् होइन त होइन, म्युजिक चाहिँ ड्रप भइराखोस्।
हो नि, हो हो
अनि जस त्यही हो नि त हाम्रो आइडेन्टिटी खासमा त होइन।
हो,
अब ऱ्यापर एउटा आर्टिस्ट हो हाम्रो फर्स्टमा आइडेन्टिटी, त्यसपछि अरू जे गर्दा नि भयो त्यसपछि त होइन।
त्यो चाहिँ हो, त्यो चाहिँ हो। होइन, लाउरे बसको
बवाल हो दाइ त।
त्यो कन्सर्टको टाइमिङले गर्दाखेरि ऱ्यापर ड्रप भएको छैन, तर ड्रप हुनुपर्छ रेगुलर पेसमा।
नै दाइ, त्यही हो कि लाइक सोजहरू त हुन्छ नि होइन, सोजहरू गऱ्यो तर म्युजिकलाई पनि टाइम चाहिँ दिनुपर्छ एउटा पोइन्टमा दाइ, मतलब म त्यस्तो लाग्छ है अब के पऱ्यो नि अफकोर्स दाइ।
नयाँ चिज पनि त आउनु पऱ्यो नि। जस लाउरेको युनिक पोएटसँगको ऱ्याप सबलाई थाहा छ है।
अबि क्रेजी क्रेजी दुवैजना दाइ, युनिक पोइट दाइ पनि अनि प्लस लाउरे दाइ पनि दुवैजना बवाल छ दाइ, दुवैजना बवाल छ। त्यसमा चाहिँ कसले जित्यो म पनि जज गर्न सक्दिनँ क्या दाइ, दुवैजना कडा छ दाइ होइन, दुवैजना कडा छ। अब लाउरे दाईको जब बुम भयो त्यहाँपछि होइन, त्यो छुट्टै पार्ट भयो भइहाल्यो के अरे, तर युनिक दाई अनि लाउरे दाई दुवैजना super खतरा छ दाइ।
I think लाउरेको रिबटल्सहरू चाहिँ खतरा खतरा भइदियो जस्तो लाग्छ क्या त्यो फेजमा।
अबि त्यो बेला है fuck you if you think के Laure can rap in English होला, ओ my God, त्यो त त्यो भन्न साथ त आमामा सातो गएको है मान्छेहरूको त कसरी कराइरहेको क्रेजी दाइ हो। लाउरे दाइ एपिक छ मान्छे त हो।
होइन, मान्छे ऱ्याप गर्दाखेरि लाउरे बस बेग्लै छ होइन, अनि रियल लाइफमा is a very down to earth guy.
एकदम एकदम होइन, मैले दाइलाई भेटेको छु एकचोटि दाइ स्टुडियोमा, यता के अरे बसन्तपुरमै हो स्टुडियो आउँदाखेरि दाइ आउनुभएको थियो। अनि दाइ एकदम गुड गुड एनर्जी दाइ, गुड एनर्जी, अनि पर्सनालिटी पनि दाइको एकदम टप नच छ जे होस् होइन। अब यो मतलब ऱ्यापरहरूमा जुन छ नि दाइ होइन, अलिकति प्रोफेसनल अलिकति देख्ने पनि लाउरे दाइ चाहिँ हो, म त्यो मान्छु है।
अनि पर्सनालिटी पनि खतरै छ।
हामी त अब कस्तो देख्छ देख्छ होइन, तर लाउरे दाइ चाहिँ
आफूहरू होइन, आफूहरू पनि राम्रै छ होइन, एकदम राम्रो छ आफूहरू, किनभने आफूहरूले होइन आफूहरूको जुन अहिले हाइप क्रिएट हुँदैछ बिस्तारै सबै कुराहरू अपग्रेड हुँदै जान्छ नि त।
अपग्रेड हुँदै जान्छ
लाउरे बसको त त्यो फेजदेखि नै अपग्रेड हुँदै गएर अहिले त्यो पर्सनालिटी बुम भएको हो कि।
राइट राइट दाइ होइन, त्यो पर्सनालिटी मेन्टेन गर्नु अब कति वर्ष भइसक्यो दाइले गरिरहेको होइन त दाइ होइन, मेन्टेन गर्नु पनि एकदम खतरै कुरा हो दाइ, जुन दाइले गरि नै रहेको छ क्या त्यो मतलब सबैले गर्नु सक्दैन क्या दाइ त्यो कुरा, त्यो सबैले गर्नु सक्दै सक्दैन, तर दाइले गर्यो, बवाल छ बवाल दाइ।
सक्दैन। ओके ल, झोला याबी क्रिजन
जोला क्रिजन आमा दाइ
यो कोल्याबले त फाँड्यो ऱ्याप इन्डस्ट्रीलाई फाँड्यो अहिले।
फाड्यो दाइ फाड्यो, आमामा एकदम एकदम ब्लेसिङ दाइ, अल ब्लेसिङ कसम भनेको। यो ट्र्याक एकदम राम्रो भयो दाइ होइन। अनि not only Jhola, not only Yabi or not only Crazen होइन, यो गीत तिनैजना मिलेपछि खतरा भएको गीत हो क्या दाइ होइन। त्यो कसैले त्यसो ट्र्याक एभ्रिथिङ हामी तिनैजना भएर तिनैजनाको एनर्जी तिनैजनाको एफोर्ट लाएर चाहिँ यो ट्र्याक त्यो लेभलसम्म पुगेको हो। अनि खतरा यार दाइ एकदम।
होइन, यो अब माया जालैमाको मेकिङदेखि लिएर भनौँ न यसको अडियोको विषयमा अलिक कुरा गरौँ ल, थोरै समय लियौँ हामी, किनभने यो विषयमा I think अहिलेसम्म क्रिजनले बोलेको छैन होइन।
हजुर दाइ, स्योर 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 हुन्छ। अँ दाइ,
सो माया जालैमा को अब यो अडियो रेकर्ड गर्नु पऱ्यो नि त फर्स्टमा होइन।
हजुर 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 दाइ।
अब झोला याबी क्रिजन कोल्याब गर्ने भनेर चाहिँ आइडिया कसको थियो?
यस्तो दाइ, फर्स्टमा चाहिँ म ठ्याक्कै यो मायाजालेमा फर्स्टको त्यो हुक लाइन अनि मेरो पार्टहरू चाहिँ कम्पोज गरेको मैले अलमोस्ट एक वर्ष जस्तो भयो। आजको डेट गरेँ भने एक वर्ष चाहिँ भयो दाइ होइन। त्यतिखेर चाहिँ म नेपालगञ्जमा थिएँ, मैले स्टुडियो गर्दै थिएँ आफ्नै घरमा।
ए ओके।
सो त्यतिखेर उहाँले यति नर्मल त्यो डेमो बनाएर मैले मायाजालेमाको मतलब मेरो भर्स र बनाएर मेलोडी बनाएर डेमो बनाएर राखेको थिएँ दाइ।
मेलोडी। मेलोडी।
अनि पछि काठमाडौँ आएँ, काठमाडौँ आइसकेपछि झोलासँग मेरो भेट भयो फेरि, हुन त त्यो काठमाडौँमा भेट भयो उसँग चाहिँ। अनि उसले चाहिँ जस्ट ट्र्याक सुनाएँ मैले ग्याङलाई, अनि के अरे झोला पनि एकदम जस उसलाई पनि भाइब आयो त्यो ट्र्याकमा। अनि फेरि ठिक छ झोलाले पनि गरौँ भनेर भन्यो। अनि पछि याबी पनि, याबी अब जस अझ एकजना राख्ने भन्ने, मतलब अझजना एकजना आर्टिस्ट हामीले गऱ्यौँ भने अझ दामी हुन्छ कि भन्ने एउटा जस कुरा भयो। अनि याबी पनि हामीसँगै थियो होइन। अनि याबीलाई चाहिँ अब झोलाले एप्रोच गरेको फर्स्टमा चाहिँ है।
ए
अनि झोलाले चाहिँ अब उनीहरू सँगैसँगै हिँडिरहेको थियो त्यतिखेर चाहिँ होइन।
अँ अँ
अनि म चाहिँ मैले भेटेको थिएन केटाहरूलाई त्यतिखेर म चाहिँ। अनि पछि झोलाले चाहिँ एप्रोच गर्यो, अन्त केटाहरूले हान्यो दामी हानेर ट्र्याक एकदम मजाको बनाइदिँदा होइन। अनि मैले सुनेँ होइन, अनि क्रेजी भयो, बवाल भयो दाइ। अनि जस्ट त्यसरी भयो भनौँ न, टाइअप भयो।
जस्तो झोलालाई चाहिँ पहिलादेखि चिन्थ्यो आफूले?
झोलालाई त, झोला त मेरो साथी एकदम भयो दाइ, 4 इयर्स जस्तो भयो होला, 4-5 इयर्स।
कति वर्ष अगाडि? ए, अगाडिदेखि चिन्ने। ए, याबीलाई चाहिँ?
याबीलाई चाहिँ मैले याबीलाई यस्तो, याबी पनि पश्चिमकै हो, म मिड वेस्टर्नको हो, मेरो घर चाहिँ मिड वेस्टर्नमा छ दाइ, ऊ चाहिँ फार वेस्टर्नको हो।
अँ अँ
सो याबीलाई चाहिँ अफकोर्स उसको म्युजिक त क्रेजी नै छ दाइ होइन, मैले सुनेको न त्यो मतलब भेट्न भएको हो अगाडि चाहिँ, तर पछि चाहिँ अब मायाजालेको प्रोजेक्टमा गर्दाखेरि चाहिँ भेटेको मैले याबीलाई चाहिँ एकदम।
अँ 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 ए
अनि good guy is a good guy. अनि म्युजिक पनि उसले एकदम दामी गर्छ दाइ होइन, पोटेन्सियल भएको आर्टिस्ट हो, अनि अझ राम्रो गर्छ दाइ याबीले
अँ होइन, यो कोल्याबले I think तिनैजनालाई एकदम फाइदा पुगेको छ।
एकदम एकदम अफकोर्स हो दाइ हो।
एकदमै फाइदा। आफ्नो मेलोडी दामी छ, झोला र याबीको त्यो ट्युनिङ ऱ्याप्स खतरा खतरा।
ट्युनिङ ऱ्याप अनि टक टक मिलाएर आएछ, त्यो फ्युजन पनि एकदम गुड भएको छ क्या दाइ होइन।
अँ, धेरै दामी, धेरै दामी।
अनि ठिक छ दाइ एकदम नाइस।
ओके, आफ्नो मेलोडी त अलरेडी थियो, अनि झोला र याबीको त्यो ऱ्याप फर्स्ट टाइम सुन्दाखेरि कहाँ सुने हो? रुथलेसको स्टुडियोमा हो?
रुथलेस दाइले, यस रुथलेस दाइको स्टुडियोमै हामीले यो गरेको यो काम कडक नेपालीमा चाहिँ हामीले गरेको थियौँ होइन।
अँ अँ अँ
अनि बिग साउट टु रुथलेस दाइ पनि है प्लिज। अनि के अरे त्यही दाइ उतै सुनेको मैले, त्यो केटाहरूले बोलाएँ रेकर्ड सेकर्ड गर्न, ल ग्याङ मैले गरिसकेँ।
ए अँ
मैले फेरि त्यो मेरो भोकल चाहिँ एक वर्ष अगाडिकै भोकल हो है दाइ, मैले टेक चाहिँ लिएको थिएन फेरि। मेरो चाहिँ त्यस्तो बानी छ फेरि, मतलब एकचोटि त्यो रेकर्ड गर्दाखेरि होइन हान चाहिँ आयो नि आयो कि
ए अँ ए, रिभोकल गरेकै छैन यो?
रिभोकल गराएको छैन मैले, एक वर्ष अगाडिको।
त्यसो भए एक वर्ष अगाडि रेकर्ड गरेको आफ्नो जुन पार्ट छ मेलोडी माया जालामा, त्यही हो।
हजुर हजुर, त्यही पार्ट हो, त्यही पार्ट हो।
आमा।
एड गरेँ भने मैले सायद एड गरेँ होला, एड लिप्सहरू एड गरेँ होला, ब्याक भोकलहरू एड गरेँ होला होइन, तर जुन मेन जुन भोकल छ नि त्यो चाहिँ एक वर्ष अगाडिकै भोकल हो दाइ।
ए अँ अँ
किनकि यस्तो मैले रेकर्ड गर्दाखेरि चाहिँ एकदम मतलब रेकर्ड पनि गर्छु, यहाँ लेख्दै पनि जान्छु, रेकर्ड गर्दै लेख्दै रेकर्ड गर्दै लेख्दै गर्छु नि त।
अँ अँ
सो त्यो एउटा वाइब आइरहेको बेला एकदम इमोसन पनि हुन्छ नि त त्यो होइन, त्यसरी हुन्छ।
हो नि, हो नि।
त्यो अगाडि एक वर्षको अडियो हो कि खासमा दाइ त्यो भोकल चाहिँ।
कस्तो फ्रेस सुने क्या।
फ्रेस छ दाइ।
होइन, एक वर्ष अगाडि भनेपछि त धेरै लामो समय हो नि त, कति फ्रेस सुने त।
हो नि हो नि दाइ।
अनि फर्स्ट टाइम सुन्दाखेरि यो हुन्छ भनेर आफूले ओके गरे हो ऱ्याप सुन्दाखेरि?
अँ अँ दाइ, ऱ्याप अब झोलाले, अब झोलाको स्टाइल त अब झोलाको स्टाइल भइहाल्यो दाइ होइन।
झोलाको स्टाइल अँ
होइन ऊ आफ्नो एकदम माहिर छ आफ्नो स्टाइलमा होइन, अनि प्लस उसले पनि नयाँ नयाँ म्युजिकहरू ट्राई गर्न खोज्छ नि त। सो त्यो कुरा बेस्ट हो दाइ होइन। अनि गऱ्यो उसले, अनि याबीलाई पनि, याबी पनि थाहा थियो याबीले त हान्छ होइन, याबीले नै हान्छ केटाहरूबाट। मलाई नो त्यो कस्तो गर्ला त्यस्तो टाइपको केही पनि थिएन होइन।
ए ओके।
त्यस म कन्फिडेन्स थिएँ, जे गर्छ केटाहरूले दामी नै गर्छ भनेर थियो। अनि केटाहरूले गऱ्यो पनि, अनि एक दुईचोटि डेमोहरू पनि मलाई सुनायो, म गुड थिएँ होइन। अनि केटाहरूले रेकर्ड गर्यो त्यसमाथि अझै, अनि राम्रो भयो दाइ ट्र्याक, राम्रो भयो दाइ।
सो यसलाई थम्सअप क्रिजनको तर्फबाट गयो।
त्यसरी गयो दाइ। ल केटाहरू अब झिक्नुपर्छ भनेर चाहिँ अनि त्यसरी अनि झोलाले चाहिँ अनि प्रोजेक्ट टेक ओभर गर्यो। त्यसपछि भिडियोहरू एभ्रिथिङ झोलाले हेऱ्यो त्यसमा चाहिँ होइन।
ए, इन्भेस्टमेन्ट कसको छ म्युजिक भिडियोजमा?
यसो म्युजिक भिडियोमा चाहिँ इन्भेस्टमेन्ट त झोलाकै छ दाइ।
ए ओके, सबै
झोलाले चाहिँ गर्यो दाइ। झोलाले चाहिँ किनकि अब उसले के भन्यो भने चाहिँ मै प्रड्युस गर्छु यो ट्र्याक होइन भिडियो, अनि हाम्रै च्यानल के अरे झोलाकै च्यानलमा हालौँ न त भन्ने कुरा पनि भयो सबैजनाको। सो यस दाइ झोलाले गर्यो। त्यो बेला झोलाको अरू ट्र्याकहरू पनि बुम भइरहेको थियो, अनि त्यसो गऱ्यो, इन्भेस्ट पनि गर्यो झोलाले, अनि राम्रो रिटर्न पनि पायो हामीले सबैजनाले।
हो नि।
रिटर्न अलिअलि आयो?
अब आउनु बाँकी छ दाइ।
जस कति पर्सेन्ट त आउँछ आफूलाई। ए nice nice nice.
of course हामीले स्प्लिट गरेर होइन, त्यो स्प्लिट गरेर गरिरहेको छौँ के अरे चला हामी सबैजना, अनि आउँछ दाइ अब बिस्तारै।
ए ओके। तर यस्तो यसमा त अहिले पैसा भन्दा पनि जसरी जुन कोल्याब भयो नि, that's the biggest thing जस्तो लाग्छ होइन?
exactly होइन, हो दाइ हो।
किनभने आर्टिस्टहरू यहाँ अहिले पपुलर आर्टिस्टहरू एकअर्कासँग मिल्नै चाहन्न कि, किन गर्ने र कोल्याब, उसलाई किन म स्पेस दिने, एउटाले म किन अर्कोलाई स्पेस दिने भन्ने हुन्छ। But you guys came together
दाइ, यसमा फर्स्टमा खासमा त्यही पैसाभन्दा पनि म्युजिक प्रायोरिटी हो नि त हाम्रो त।
हो नि।
फर्स्टमा दाइ म्युजिक राम्रो निकाल्ने, किनकि हाम्रो कामै म्युजिक बनाउने हो दाइ होइन। म्युजिक दामी निक्ल्यो भने पैसा आफै आउँछ दाइ, त्यो केही नै होइन। सो फर्स्ट प्रायोरिटी भनेको म्युजिक दामी होस्, अनि जुन कुरा दामी भयो पनि दाइ होइन।
नि
अनि अफकोर्स त्यसपछि अब त्यो गरिसकेपछि अब सोजहरू यताउता हामीले झोला मैले इभन याबीले पनि गऱ्यो सोजहरू होइन। अनि त्यो अडियन्सको अगाडि यो गीत प्ले गर्दाखेरि त्यो अडियन्सको एनर्जी, त्यो अडियन्सको वाइब हेर्दाखेरि त्यो जस्तो भ्यालुएबल चाहिँ अरू केही पनि होइन दाइ, not even money के। त्यो हुन्छ नि त्यो स्प्लिट्सको त्यो के पनि होइन क्या, जुन मान्छेहरूले सुन्दाखेरि रमाइलो लिन्छ त्यो that's a big achievement for us भनौँ न अहिलेलाई।
है। ओके, अब यहाँ थ्री सम फोर सम थियो, तर यहाँ थ्री सन छ क्या, three sun together, three sun together.
Three son हो दाइ, of course.
Okay, music video पनि कति दिन लाग्यो बन्न?
म्युजिक भिडियो बनाउनु चाहिँ हाम्रो के अरे ब्रिजेसले बनाएको, ब्रिजेस बज्राचार्य लोकलाइजबाट दाइ, बिग सारा टु ब्रिजेस पनि होइन।
ए ओके,
अनि यो भिडियो बनाउनु अलमोस्ट 2 डेज जस्तो लाग्यो सुट गर्न चाहिँ। अनि निक्लिन चाहिँ केटाहरूले 10-12 दिनमा निकाल्यो क्या, एडिट सेडिट सबै गरेर दाइ।
भिडियो पनि दामी छ है, कुल कुल युथफुल के म्युजिक भिडियो दामी छ।
भिडियो पनि एकदम कुल कुल एकदम।
अब अझै भनौँ न दामी दामी म्युजिक भिडियो आउँछ क्रिजनबाट भन्ने आश गरौँ होइन।
प्लिज प्लिज
आज गिफ्ट ह्याम्परहरू पनि छ धेरै होइन। So Fabulous, the first hip hop showroom in Nepal है।
हजुर हजुर, बिग साना टु फ्याबुलस दाइ हो।
हाम्रो दिपु दाईको, दिपु दाईले त मैले 10-12 वर्ष अगाडिदेखि चिन्छु। Let's collab दाई भनेर मैले एक शब्द बोल्दाखेरि दाईले ओके let's do it भने होइन।
Please
so thanks to Dipu दाई, फ्याबुलस होइन। सो फ्याबुलसको तर्फबाट यो सानो गिफ्ट ह्याम्पर क्रिजनलाई
please please. Oh my God, thank you thank you thank you thank you दाई है, thank you Dipu दाई, thank you fabulous.
है। अनि यो पनि फ्याबुलसकै टी सर्ट हो, फ्याबुलसलाई thank you so much.
हजुर हजुर,
दामी दामी हिपहप टी सर्ट, क्याप होइन, अरू गुडिजहरू पनि छ होइन। किन्न मन छ भने फ्याबुलस जुन चाहिँ पुरानो हिपहप सोरुम पनि हो, I think the first hip hop showroom पनि हो होइन।
यस हो, त्यो बेलादेखि है फ्याबुलस त मैले त्यो ऱ्याप ब्याटल हुँदाखेरि नै मैले देखेको फ्याबुलस भनेर चाहिँ।
यहाँ फ्याबुलसले धेरै सपोर्ट गरेको छ होइन। फ्याबुलसले पहिलादेखि नै नेपाली हिपहपलाई सपोर्ट गरेको छ।
हो दाइ,
ओके, अब हामी नेक्स्ट पिक्चरमा जाउँ है। कट्टा हानिदिन्छु।
यो होइन साकार crazy crazy Man, होइन talented, this guy is talented, wild talented.
साका crazy man. भेटघाट छ?
मैले त्यहाँ भेटेको त छैन दाइ, तर ट्यालेन्ट मान्छे हो साकार।
भेटघाट भएको छ? ए ओके,
त्यो
उसको म्युजिकबाट फिल हुन्छ।
म्युजिकबाट चाहिँ म्युजिक, यस म्युजिक चाहिँ म्युजिकल्ली अति ट्यालेन्टेड मान्छे हो चाहिँ होइन। पर्सनल त भेटाएको छैन त है, अनि तर राम्रो छ त। पर्सनल त मलाई केही खासै थाहा छैन, बट म्युजिक भोइस चाहिँ साकार is crazy.
साकारको जुन ऱ्याप छ नि त्यो चाहिँ हाम्रो नेपाली कम्युनिटीले एक्सेप्ट गर्न नसकेको खास के के हो?
हजुर दाइ, मतलब एक्सेप्ट त गरिरहेको छ दाइ होइन, गरिरहेको छ।
अनि इन अ सेन्स जुन मासमा जुन अरू ऱ्यापहरू सुन्छ नि, एकदम टिपिकल ऱ्याप छ नि त हाम्रो सुन्ने।
मास हो ए अलिकति दाइ, अलिकति मतलब साकारको चाहिँ अब अलिकति कस्तो इङ्ग्लिस हुन्छ पढाए जस्तो होइन, अनि फ्लो वाइज लिरिकल वाइज ऊ टाइट नै छ होइन। तर त्यही अब नेपाली हो लास्टमा, अब नेपाली अडियन्स हो नि त होइन, नेपाली अडियन्स हो, तर होइन सुन्ने मान्छेले सुन्छ, बवाले सुन्छ साकारलाई, मैले भेटेको पनि छु त्यस्तो मान्छेहरू होइन। तर त्यही अब ओभरअल अडियन्समा हेर्दाखेरि अब हुन्छ नि अलिक कतिपय कुराहरू अब त्यो कनेक्ट हुँदैन कि त्यो ल्याङ्ग्वेज ब्यारियरले गर्दा मेबी होइन, त्यसले गर्दा चाहिँ हुँदैन कि जस्तो लाग्छ। तर ओभरअलमा चाहिँ is crazy artist, बवाल आर्टिस्ट हो।
बबाल छ। यस्तो लाग्छ कि मलाई नेपालमा चाहिँ, म गलत हुनसक्छु, I might be wrong, I'm sorry होइन, तर नेपालमा चाहिँ जति मैले ऱ्यापलाई नजिकबाट चिनेको छु, टिपिकल ऱ्याप बुझ्ने ऱ्याप, नेपालीको वर्ड्सहरू, लोकल वर्ड्सहरू युज गऱ्यो भने चाहिँ खतरा हिट हुन्छ क्या, हो नि।
यस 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 अलिकति अथेन्टिक हुन्छ नि त दाइ त्यो। हो नेपाली कल्चर यस्तो दाइ, फर्स्टमा अब हिपहप अब हाम्रो कल्चर त अब हामीले लिएको कल्चर हो नि त त्यो, हाम्रो आफूले पाएको कल्चर होइन नि त त्यो त लिएको कल्चर हो। हाम्रो आफ्नो कल्चर त दोहोरी हो किन होइन।
सो त्यही मतलब मैले भन्न खोजेको चाहिँ अब लेको कल्चर हो, तर त्यसमा नि त्यो नराम्रो केही पनि छैन, म्युजिक हो at the end of the day होइन, म्युजिकै हो म्युजिक, अब हिपहप पनि। सो त्यहाँ मलाई के लाग्छ भने चाहिँ अब हिपहप म्युजिक गर्ने तर नेपाली फ्युजन चाहिँ हुनु पऱ्यो, नेपालीपन चाहिँ त्यो म्युजिकमा चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि दाइ होइन। अब त्यसमा स्वाग इङ्ग्लिस हाने पनि जे हाने पनि होइन, तर when you deliver त्यो कुराहरू होइन, त्यो चाहिँ अलिकति नेपालीपन त्यसमा भयो भने चाहिँ एक्सेप्ट गर्छ नेपालीहरूले चाहिँ। त्यो चाहिँ म्युजिकमा होस् कि अरू त्यो शब्दहरूमा होस् कि होइन, त्यस्तो भयो भने चाहिँ एक्सेप्ट 100% गर्छ दाइ।
Right right. जस्तो यमा बुद्धकै कन्टेक्समा पनि त्यही नै छ होइन, टिपिकल नेपाली शब्दहरू बुझ्ने टाइपको थियो नि त।
अँ दाइ,
अर्को कन्टेक्स्ट भनेको भिटेनको पनि त्यही नै छ होइन, टिपिकल टिपिकल नेपाली वर्ड्सहरू।
टिपिकल टिपिकल छ। अब यस्तो दाइ, अब ट्राभिस स्कट त बाहिर छ नि त दाइ, हाम्रो ट्राभिस स्कट अर्को चाहिँदैन न नेपालको हो कि दाइ, अरू कुनै जुनसुकै बाहिरको आर्टिस्ट होस् होइन, त्यसको स्टाइल त्यो एउटा इन्सपायर हुनु ठिक छ होइन, तर नेपालमा भइसकेपछि एउटा नेपाली आर्टिस्ट भइसकेपछि चाहिँ म कहाँ अलिअलि भए पनि एउटा नेपालीपन चाहिँ भयो भने चाहिँ अलिकति अझै कनेक्ट गर्न सकिन्छ कि होइन दाइ होइन।
ठिक छ।
अब हामीले ट्याटु स्याटु हान्छ, त्यो मतलब हान्नै पर्छ भन्ने छैन यो कल्चरमा होइन, तर त्योबाट हामी अब देखेर अब मतलब हामीलाई मनपर्ने आर्टिस्टहरू हेरेर अनि अब देखासिकी त हो नि एभ्रिथिङ त, यो वर्ल्ड सबै होइन त होइन, अब देखासिकी त हो नि होइन, इन्सपायर हुने मात्र हो, हरेक कुरा इन्सपायर हुँदै बनेको छ क्या यहाँ दाइ होइन।
अलिक इन्सपायर हुने मात्र हो।
सो त्यही इन्सपायर हुनुमा गलत केही पनि छैन, तर अब म्युजिक हो, अब आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्ने तरिकाले अब म्युजिक अगाडि लिएर गयो भने चाहिँ अझ दामी हुन्छ जस्तो लाग्छ।
छैन, दामी छ होइन। मैले टिपिकलहरू चलेको देखेको हुन्छु, त्यही भएर जस्तो लाउरेको कन्टेक्समा पनि बालेनको कन्टेक्समा पनि त्यही नै छ नि त, टिपिकल टिपिकल कुराहरू चल्छ।
एकदम टिपिकल लौरी दाईकोमा एकदम टक्क त्यही हुन्छ।
सागरको पनि दामी छ, तर I think धेरै लार्ज अडियन्सले ल्याङ्ग्वेज ब्यारियरले गर्दाखेरि अलिकति
यस एक्ज्याक्टली। तर उसको स्वाग, उसको स्टाइल होइन, उसको पारा चाहिँ बवाल छ नि त दाइ होइन, त्यही कुराले उसलाई क्यारी गरेर आएको छ।
त्यो त खतरा छ, इन्टरनेसनल छ, इन्टरनेसनल छ।
अनि जस्तो दामी गरोस् सागरले पनि, मैले त्यही भन्छु।
अनि हिपहपलाई एउटा इँटा थप्ने काम सागरले गरेको छ।
त्यही गराएको छ दाइ। हो
ओके।
एसटी, यो एसटी मेरो साथी होइन, एसटी is my friend. अनि ऊ चाहिँ अति मतलब भिजनरी मान्छे छ दाइ, एसटी पनि वाइल्ड भिजनरी मान्छे छ है, एज अ बिट प्रड्युसर पनि, एज अ आर्टिस्ट पनि, अनि अति भिजनरी मान्छे छ। उसँग म एकदम राम्रो मतलब टाइम स्पेन्ड गरेको छ होइन हामीहरूले चाहिँ, जस एकदम गुड भाइबवाला म्युजिकसँगै होइन, अनि एकदम ट्यालेन्टेड मान्छे छ दाइ, भिजनरी मान्छे छ।
होइन, मसँग यहाँ पडकास्टमा कुरा हुँदा पनि पछि मैले अझै डेप्थमा बुझ्न पनि पाएँ। जस्ट ट्यालेन्टेड, ट्यालेन्टेड, खतरा ट्यालेन्टेड
होइन एकदम एकदम ट्यालेन्टेड मान्छे हो दाइ।
है।
Respect, I got only respect for ST होइन। अब उसले त्यही दाइ अलिक बिचमा अब त्यही अलिकति के के भयो अलिकति हाम्रो, तर एकदम त्यो मिसअन्डरस्ट्यान्डिङहरूले गर्दा होइन, तर नो वरिज केही छैन, but I love this guy होइन, एकदम आउँछ।
कति वर्ष लाइक सङ्गत गर्नुभयो दुईजना सँगै?
नै सङ्गत त होइन, सङ्गत हामीले गऱ्यो दाइ जस्ट 6-7 मन्थ्स जस्तो दाइ, 6-7 मन्थ्स जस्तो।
ए ओके,
मैले उसलाई धेरै अगाडि भेटाएन, फेरि रिसेन्टली नै भेटेको।
ए रिसेन्टली रहेछ।
अनि एसटीसँग पनि एकदम राम्रो एनर्जी छ दाइ, एकदम गुड मान्छे छ ऊ पनि, म्युजिक पनि एकदम प्रड्युसर पनि ऊ खतरा छ है, प्रड्युस पनि बिट प्रड्युसर पनि उसले अति क्रेजी हान्छ, अनि एकदम भिजनरी मान्छे, I respect him दाइ।
बिट प्रड्युसर पनि हो। के अहिले के अलिकति के मिसअन्डरस्ट्यान्डिङ भयो
अनि त्यस्तो के भन्दा त्यस्तो मिसअन्डरस्ट्यान्डिङ भन्दा पनि दाइ अलिकति त्यो
यो माया जालेकै कन्टेक्समा होला I guess.
अलिकति।
म त्यहाँ अलिक मैले अलिक बल्ल क्लिक भयो क्या एक्चुली। यो I think उसले डाउन पनि गरिदिएको थियो नि यो गीतलाई।
एक्चुली त्यो भएको थियो दाइ, तर यसो त्यो कुराहरूमा चाहिँ के हो भनेपछि मिस्टेक चाहिँ हाम्रै नै हो, म एक्सेप्ट गर्छु त्यो कुरा चाहिँ होइन, मिस्टेक चाहिँ हाम्रै हो, त्यो अलिकति स्याम्पल इस्युहरूले गर्दा, अनि त्यसले गर्दा चाहिँ अलिकति भएको कुरा हो त्यो चाहिँ बिटको म्युजिकको कन्टेक्स्टमा आउँदा होइन, तर overall is a good guy, मलाई त्योबाट पनि केही प्रब्लम छैन होइन, मिलिसक्यो कुरा चाहिँ, एभ्री मिलिसक्यो केटाहरूसँग, एभ्री मिलिसक्यो।
ए ओके, त्यो बिटको कन्टेक्समा हो। अहिले के त्यो कुरा मिल्यो? मिलिसक्यो ए।
तर मलाई त्यो कुरा उसले त्यो स्ट्राइक गर्यो, त्यो कुराले पनि मलाई के होइन कि, किनकि गल्ती हाम्रो पनि थियो त्यो बेला होइन।
ए ओके ओके,
सो ठिक छ, गुड गाई म्यान होइन,
होइन मेन कुरा के हो भने सबै मिलेर जानुपर्छ।
अनि मिलेर जानुपर्छ। अनि उसले स्ट्राइक गर्यो, अनि यस्तो हुँदा उसले स्ट्यान्ड लियो नि त आफ्नो कुराको लागि होइन, त्यो त पायो दाइ, त्यो त पायो होइन, त्योमा केही पनि कसैलाई पनि केही छैन क्या मेरो चाहिँ।
ठिक छ, पायो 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 पायो।
इभन एसटी झोला अनि यबी होइन, हामी सबैजना अब सबजना एउटै कम्युनिटीको मान्छे हो नि त होइन। So no hate for anyone होइन, एसटीले आफ्नो स्ट्यान्ड लिएको हो, अनि म त्यही भन्छु होइन, त्यो सबैजना इभन अडियन्सहरूलाई पनि होइन, झोला हामीहरू त अब हामी आर्ट त्योमा आर्टिस्ट भइहाल्यो के अरे होइन, एज अ प्रड्युसर पनि। अनि उसले स्ट्यान्ड लियो त्यो कुरामा, तर स्ट्यान्ड लिएर अब स्ट्राइक भइसक्यो, तर केटाहरूले अब हाम्रो यतापट्टि के अरे जस्ट फेरि त्यही दिनमै हामीले रिप्रोड्युस गरेर त्यसलाई ड्रप गरिदिइहाल्यौँ गरे के अरे होइन त। अनि त्यतिसम्म पनि क्रेजी छ यहाँ केटाहरू पनि होइन। अनि राम्रो छ दाइ, त्यो मायाजालेमा डाउन भइसकेपछि फेरि त्यही बेलुका हामीले रिलिज गऱ्यो नि त फेरि त्यो म्युजिक चेन्ज गरेर। अनि ठिक छ दाइ, अब जे हुन्छ राम्रैको लागि हुन्छ भन्छ होइन, अनि राम्रै भइरहेछ दाइ, नथिङ नो।
ए अहिले बोलचाल छ?
एसटीसँग अहिले चाहिँ एसटीसँग चाहिँ बोलेको चाहिँ छैन होइन दाइ, अहिले बोलचाल चाहिँ भएको छैन अलिकति, ऊ पनि बिजी छ आफ्नो काममा। अनि ठिक छ, in future, in near future maybe होइन फेरि, तर मनमा केही पनि छैन कसैको लागि पनि दाइ।
ए मलाई ओ मेन
ऊ भेट्छ मलाई, उसले अस्ति के अरे त्यहाँ के अरे एसटीको के अरे नोर्जालाई चाहिँ मैले भेटाएको थिएँ, नोर्जालाई चाहिँ मैले भेटाएको थिएँ अस्ति।
नर्जालाई
त्यो केही छैन दाइ, त्यस्तो केही पनि होइन त, मतलब ऱ्यान्डम भेट भएको थियो हुन चाहिँ होइन, तर भेट भयो, भेट भएपछि मैले हात मिलाएँ त होइन, होइन त्यो म्याटर गर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
होइन मेन त्यही हो
अनि देखेर नदेखे जस्तो गऱ्यो भने त्यो मजा आउँदैन दाइ होइन।
म त
अनि भेटियो देखियो, अब हात मिलाइयो, त्यही हो मेरो लागि चाहिँ दाइ।
होइन मिस्टेक ह्यापन्स, त्यसलाई करेक्ट गर्ने हो, अगाडि बढ्ने हो, बन्डिङ क्रिएट गर्ने हो होइन।
अफकोर्स हो,
ओके,
त्यो मेरो त्यही नै हो दाइ।
अन्तिममा नेपाली हिपहपको लागि हो।
अफकोर्स हो दाइ।
ओके,
नवाज दाइ, नवाज दाइ पनि क्रेजी आर्टिस्ट हो दाइले त सब खतरा खतरा आर्टिस्टको मात्र फोटो देखाइरहनु रहेछ हो।
यहाँ
र नवाज दाइ पनि अति दामी, अति दामी। त मैले जस दाइको सुनेको होइन, दाइको बारेमा चाहिँ भेटा चाहिँ छैन दाइ होइन। अनि अस्ति भर्खर इन्स्टामा पनि हामी फलो गऱ्यौँ एकअर्कालाई, दाइसँग जे होस् अब कोल्याब गर्ने कुरा पनि भएको छ।
ओके नाइस,
अनि अब कुन म्युजिक हुन्छ अलि राम्रो गुड म्युजिकको त्यो एउटा राइट म्युजिक पनि चाहियो नि त दाइ होइन। सो त्यो राइट म्युजिक पनि अब खोताल्दैछौँ के अरे होइन, त्यो भेटेपछि अफकोर्स दाइसँग पनि गर्ने हो।
चाहिन्छ चाहिन्छ।
अनि दाइको एनर्जी त फेरि यस्तो छ अरे, मैले सुनेकै स्टुडियोमा जाने बित्तिकै बिट सिट सुन्यो भने ड्याङ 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 हानिदिइहाल्ने अरे कि दाइको।
ए फ्री स्टाइल।
त्यस्तो छ क्या दाइको एनर्जी। मैले सुनेको, म अब दाइ पर्सनली भेटेको छैन क्या अरे, तर दाइको एनर्जी चाहिँ त्यस्तो छ अरे क्या। अनि मलाई लाग्छ पनि होला पनि है, किनकि उसको फ्लो अनि त्यो उसले क्या अनि हुन्छ नि दाइ, त्यो एग्रेसन पनि होइन, त्यो बिटमा एकदम त्यो हार्ड बिटमा हार्डवाला एग्रेसन अनि मेलोडिक पनि गर्नु छ दाइले, त्यसमा छुट्टै भर्सटाइल दाइ, भर्सटाइल आर्टिस्ट हो।
भर्सटाइल होइन, क्रिजनले भन्दा मलाई एउटा कुरा याद आयो। I think म म्युजिक भिडियो बनाउँदाखेरि त्यतिखेर कोल्याब गर्ने जमाना थियो क्या, सिङ्गर्स र ऱ्यापर्सको।
हजुर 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 नाइस।
त्यतिखेर रोजन अधिकारी मेरो साथीसँग चाहिँ सुस्तरी भन्ने गीतमा नवाजको ऱ्याप थियो क्या। त्यतिखेर उसले एक दुईवटा लाइन्सहरू अन the spot change पनि गरेको थियो। I still remember त्यो।
होइन दाइ, दाइ त एकदम मैले दाइलाई चिनेको त्यो लुगिन बेट्स पहिला दाइहरूको स्टुडियो पनि थियो कि क्या, दाइ हो जस्तो लाग्छ, तर I don't know है, लुगिन बिट्स भनेर थियो जस्तो लाग्यो दाइहरूको स्टुडियो। अनि त्यो बेलाबाट दाइले गर्थ्यो क्या, बुलेट फ्लोकोसँग पनि एउटा दाइको ट्र्याक थियो, त्यो के फेस्टा भन्ने थियो क्या, त्यो खै सम्झिनु एकदम एकदम फास्ट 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 ऱ्याप हान्ने केटाहरूको थियो क्या दाइ, त्यो 6-7 जना केटाहरू थियो, त्यसमा नवाज दाइ पनि थियो। अनि त्यो बेलाबाट चिनेको दाइ अलमोस्ट भइसक्यो 12-13 वर्ष भयो होला, 10-12 वर्ष त ढुक्क भयो।
ओके, होइन खतरा ऱ्यापर हो। अब बाहिर अहिले युएसमा छ नि त होइन, युएसमा भएको कारणले गर्दा I think अलिकति मिडियासँग कनेक्ट नभए हो, बट त्यहाँबाट पनि ऱ्याप त ड्रप गरिराखेको नै छ।
अहिले त युएसमा हुनुहुन्छ अबि दाइले त अनि डेन्जर, मतलब एभ्री 2 विक्स पछि दाइको गीत आउँछ जस्तो क्या जस्तो लाग्छ मलाई होइन।
है।
किन मतलब एकदम त्यो हुन्छ नि दाइ, मतलब कन्सिस्टेन्सी भनेको त दाइबाट सिक्नुपर्छ। आमामा एकदम ड्रप गरे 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 गरे, आम क्रेजी क्रेजी हो दाइ।
अनि धेरैजनाले मैले टाइम भ्याएन भन्छ होइन, तर लुक एट this guy होइन, खतरा खतरा छ।
भनेको दाइ।
अनि अहिले रिसेन्ट त्यो एउटा कन्ट्रोभर्सी छ नि, जेम्सीलाई यो स्टेजमा पुऱ्याउनको लागि नवाजको ठुलो हात छ भन्छ नि, त्यो के हो खास?
म त्यस्तो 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 म त्यस्तो मान्दिनँ दाइ, म त्यस्तो मान्दिनँ। ठिक छ दाइ, अब नवाज दाईको अब जेम्सीको अब त्यो इस्यु आएको होला, आफ्नो ठाउँमा छ। तर जेम्सी पनि उसलाई थाहा छ उसले के गरेर आएको छ भनेर, उसको म्युजिक छ नि त दाइ होइन। होइन बुम ल डिस पऱ्यो त्यो मान्छेहरूले के के भयो को रहेछ मान्छे भनेर हेऱ्यो होला नयाँ मान्छेले। तर म्युजिक वाइज चाहिँ अब जेम्सले पनि उसलाई थाहा छ उसले के गर्यो के म्युजिक गरिरहेको छ भनेर होइन। अनि स्टेजमा जान्छ, जतिजना क्राउड हुन्छ सबैजनाले गाउँछ भनेपछि चाहिँ होइन त्यो गीत त डिस आउनुभन्दा अगाडि नै निकालिसकेको थियो नि त होइन जेम होइन।
हो नि,
हो त्यो एउटा क्लिक भयो होला मेबी होइन, त्यो डिसले गर्दाखेरि चाहिँ चिनी मतलब को रहेछ यसो हेर्दाखेरि चाहिँ अब त्यो भयो होला होइन। तर म्युजिक चाहिँ जेम्सीको त अलरेडी फर्स्टबाटै थियो नि त दाइ होइन, राम्रो छ होइन, वाइब छ वाइब छ।
दामी नै रहेछ उसको पनि। मैले पनि पर्सनली कति सुने रहेछ, तर अहिले जतिवटा सुनेको छु नि जेम्सीको, जस मैले भने टिपिकल नेपाली दामी छ
यस नेपाली स्वाग पनि छ होइन, होइन ट्यालेन्ट मान्छेहरू हो क्या दाइ।
छ छ छ
त्योमा बिफ आफ्नो ठाउँमा छ होइन, तर नवाज दाइ होइन जेम्सी त्यो बोथ are talented क्या। त्यो म्युजिकमा गरिरहेछ, गइरहेछ होइन, एउटा ऱ्यापर गइरहेछ ठाउँमा पर्फर्म गर्दामा क्राउड हजारौँ क्राउड हजारौँ मान्छेले गाउँछ भने चाहिँ राम्रो कुरा हो नि दाइ त्यो त होइन र होइन।
धेरै राम्रो कुरा हो नि। अनि एउटा हेल्प, एउटा सानो सपोर्ट त्यो डिसले एकअर्कालाई भयो होला, अलिकति बढी जेम्सीलाई भयो होला, त्यो बेग्लै पाटो हो।
मलाई चाहिँ त्यो कुरामा प्राउड हुन्छ।
बट I think जेम्सीको पनि ऱ्याप चाहिँ दामी नै छ।
होइन दामी नै छ दाइ होइन, वाइब छ। अनि अब नवाज दाईको त अब कुरै के गर्नु होइन, दाइले त खतरा एमसी हो दाइ पनि होइन। अनि त्यही जस दुवैजनाले दामी गरेर छ, अझ दामी गरोस्, मेरो त त्यही हो दाइ।
ओके,
मेरो त त्यही हो, नो अनि कोहीसँग त्यस्तो केही पनि छैन। जस दुवैजनाले दाइले इन नियर फ्युचर मैले ट्र्याक गरेँ भने दुईजनालाई ट्र्याकमा हाल्न सक्छु कि होइन दाइ।
कोल्याबको लागि
तर मतलब किनकि गुड म्युजिक दिने हामीले अडियन्सलाई त होइन दाइ, दुवैजना एकदम तगडा छ दाइ, नो है नो है।
हो नि, ठिक छ। अब जेम्सी आफू अनि लाइक नवाज आएको राम्रो, बट त्यो नभए पनि नवाज अन्सारीसँग चाहिँ कोल्याब चाँडै देख्न सक्छौँ होइन, क्रिजनको देख्न सकिन्छ चाँडै।
ए प्लिज प्लिज दाइ, सकिन्छ होला नि, हो नि दाइ, हुन्छ अफकोर्स हुन्छ दाइ। काम चाहिँ गर्नुपर्ने छ होइन मजाले। जस दाइ दाइको पनि अब सायद आउँदैछ होला दाइ पनि, नवाज दाइ पनि सो के भइरहेको छ जस्तो मैले सुनेको थिएँ, हेरेँ जस्तो लाग्यो पोस्टहरूमा। तर ठिक छ, गरोस् दाइहरूले अब।
ओके, नेपाल आयो भने हामी पोडकास्टमा बोलाउने पनि ट्राई गर्छौँ, प्लस उसको कन्सर्टलाई पनि हामी जति सक्दो हाम्रो मिडियाबाट पनि पुस गर्ने प्रयास गर्छौँ।
प्लिज। होइन हो दाइ हो।
ओके ओके, नेक्स्ट पिक्चर जाउँ त होइन, super stars.
Superstar 100% 100% superstar केटाहरू हो कसम भनेको। भिटेन एन्ड दङजी, दङ
दङ, महेश दङ।
महेश दङ, क्रेजी क्रेजी। मतलब भिटेनको बारेमा कुरा गरौँ न दाइ। भिटेन चाहिँ मतलब हुन्छ नि एकदम र मान्छे हो ऊ चाहिँ होइन, एकदम मतलब स्ट्रिटबाटै मतलब आएको मान्छे हो ऊ पनि होइन। अनि रिस्पेक्ट म अति रिस्पेक्ट गर्छु मैले भिटेनलाई चाहिँ, भिटेनलाई अनि दुवैजनालाई, तर होइन मतलब हुन्छ नि त्यो किनकि उसले इक्जाम्पल सेट गराएको छ क्या त एउटा होइन, इक्जाम्पल सेट गराएको छ।
छ छ
उसलाई हेरेर स्टार्ट गरेको ऱ्यापरहरूले चाहिँ हुन्छ नि मतलब हिट गर्छ क्या दाइ यो मान्छेलाई चाहिँ, मतलब हुन्छ नि एकदम गराएको छ उसले, मतलब इक्जाम्पल सेट चाहिँ एकदम मजाले गराएको छ क्या दाइ। अनि राम्रो कुरा हो दाइ। अनि त्यही त्यो त्यो अब त्यही अब अलि के के हुन्छ लाइफ त हो होइन, अहिले केटाहरूको अलि के के भइरहेछ होला लाइफमा, त्यो कुराहरू चाहिँ अब उसले इन्टरनेटमा अब देखिरहेको हुन्छ नि त हामीले दाइ होइन। तर त्यही दाइ अब लाइफ हो, के के हुन्छ है, के के हुन्छ। तर जस्ट म चाहिँ के भन्छु भने चाहिँ अति आर्टिस्टको त कुरै के गरौँ, उसले वाइल्ड गरिसकेको छ, उसले नेपाली म्युजिकलाई अल ओभर the world भनौँ न ठाउँ ठाउँमा पुऱ्याएको छ, ठाउँ ठाउँमा सो गराएको छ होइन, नेपाली म्युजिकको इन्ट्रोड्युस गराएको छ, नेपाली हिपहप इन्ट्रोड्युस गराएको छ।
छ छ।
अनि त्यो कुराको लागि अति बिग रेस्पेक्ट छ, अति धेरै माया छ भिटेनको लागि चाहिँ। अनि त्यही म चाहिँ के भन्छु भनेपछि अलिकति जस आफ्नो केयर चाहिँ गर्नुपर्छ। मेरो साथी, ऊ साथी पनि हो है, चिनजान जस छ होइन।
चिनजान छ।
अनि अब भेटघाट चाहिँ भएको छैन। If is watching this, अब भनौँ न यो पोडकास्टले हेरिरहेको छ भनेपछि त्यही भिटेनलाई चाहिँ म के भन्छु भनेपछि जस अलिकति मतलब हुन्छ नि, अब केयर गर्नुपर्छ आफ्नो होइन, केयर चाहिँ गर्नुपर्छ। अनि त्यही भाइ म त्यही भन्छु अहिले चाहिँ भिटेनलाई चाहिँ।
त्यस्तो भेटघाट चाहिँ भएको छैन, मतलब पहिलादेखि पहिलादेखि भेटघाट नभएको कि अहिले चाहिँ भेटघाट नभएको?
अब मतलब पहिला यस्तो दाइ, पहिले अहिले चाहिँ भेटघाट भएको छैन। मतलब पहिला स्टुडियोमा चाहिँ हुँदाखेरि चाहिँ एउटा हामीले यता त्यही बसन्तपुरको स्टुडियोमा हुँदाखेरि चाहिँ रेकर्ड गर्थ्यो कि उसले त्यहीँ, अनि त्यहाँबाट चिनजान भएको हो।
ए, पहिला चिन्थ्यो। अँ अँ हिट भइसकेको थियो ऊ?
अनि अरे दाइ हिट थियो त्यतिखेर पनि।
ए ओके, अँ अँ अँ
हामीले उसको प्रोजेक्ट त्यो थाहा थिएन मलाई त के भन्ने छ कि, थाहा छैन मलाई त के भन्ने ट्र्याक चाहिँ त्यो रेकर्ड गर्दा मै थिएँ कि दाइ त्यहाँ।
अँ अँ ए ओके, अँ
उसको मैले नि क्लिप रेकर्ड गरेको छु होला कि त्यहाँ त्यो स्टुडियोमा हुँदाखेरि मैले नि रेकर्ड गरेको थिएँ कि अलिअलि। सो त्यहाँ अनि एकदम राम्रो मान्छे छ है दाइ, पर्सनली त एकदम गुड मान्छे छ। अनि त्यही अलिकति मलाई चाहिँ अलि अब साथी हो नि त, त्यही भएर चाहिँ अलिकति केयर गर्नुपर्छ उसले आफ्नो चाहिँ। अब टेक्स्ट गरेर अब मतलब अब पर्सनली भेट भएको छैन, तर इफ यो पोडकास्ट उसले हेऱ्यो भने चाहिँ म त्यो भन्छु होइन, राम्रो मतलब केयर चाहिँ गर्नुपर्छ आफ्नो भनेर चाहिँ भिटेनलाई।
ए नाइस। होइन, उसको स्ट्रगल त खतरै छ, तर आफूले भने जस्तो अहिलेको सिनेरियोमा धेरै कन्ट्रोभर्सी पनि आइरहेको छ, धेरैजनाले हुन्छ नि एउटा नेगेटिभ कमेन्ट्सहरू पनि उसलाई गरिरहेको छ स्टेज पर्फर्मेन्सहरूमा, खोइ के के भइरहेछ उसको अहिले होइन।
अँ दाइ, अँ यस प्लिज हो। त्यो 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 अब उसको अडियन्सहरूले, उसको फ्यान्सहरूले चाहिँ उसलाई सपोर्ट गर्ने हो जस्तो लाग्छ यो बेला चाहिँ होइन। अनि त्यो प्रब्लम मतलब अलिकति त्यो आर्टिस्ट हो ऊ होइन त, अब त्यो मतलब इस्यु त आउँछ जसैको लाइफमा नै आउँछ होइन, तर त्यही अब बुझिदिनुपर्छ उसको सपोर्टरहरूले पनि, उसको साथीभाइले पनि होइन। अब के कुरा छ कुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई मेन चाहिँ। अनि किनकि मेन्टल हेल्थ भनेको त दाइ अति क्रेजी सिट हो नि त होइन। अनि के के अनि I do care for him होइन, ऊ त मेरो साथी पनि हो, चिनजान पनि छ। अनि त्यही भोलि पर्सि इनकेस भेट भयो भने चाहिँ will अब म कुरा गर्छु उसँग यसको बारेमा।
ओके ओके, अब यो पडकास्टको क्लिप भिटेनसम्म पुऱ्याइदिनु होला, अनि चाँडै क्रिजन र भिटेनको पनि भेट होस्, पर्सनली पनि भन्नु होला है।
ए होइन, it's a good guy man, I love him.
अनि दोङ के के छ
दोङ बवाल बवाल मान्छे मतलब होइन, अहिले म्युजिक बवाल भइरहेको छ के अरे होइन। त्यो रावणदेखि त अति क्रेजी भएको नि त। अस्ति म सेट अस्ति सुशान्त केसी दाइको त्यो कन्सर्टमा गएको थिएँ होइन, अनि सरप्राइज एक्ट थियो होइन,
कन्सर्ट? स्वप्न दोङको पनि थियो, दोङ, वाङदेन शेर्पा अनि दोङ दोङ
स्वप्न सुमन अनि त्यसो त वाङदेन शेर्पा, दोङ दाइ थियो होइन। अनि त्यो रावणको इन्ट्री अति क्रेजी दाइ है, आमामा त्यो हुन्छ नि। सुशान्त केसी दाईको त सो त बवालै भयो होइन, त्यहाँबाट मैले बबाल कुराहरू सिकेँ दाइ होइन। अनि तर दोङको एन्ट्री जब भयो नि त्यो हिपहपमा त्यो रावणको एन्ट्री भयो नि, क्राउडको त्यो मतलब हुन्छ नि यस्तो गइरहेको थियो भने यस्तो उठाइदियो कि, मतलब हुन्छ नि त्यो त्यो यस्तो होइन कि यस्तो नै उठाइदियो कि त्यो त्यो गीतले के, मतलब दोङ एन्ट्रीले त्यो म्युजिकले होइन।
है दोङको एन्ट्रीले
अनि दामी दामी होइन, रिस्पेक्ट, I respect दोङजी। अनि त्यही दाइ, Crazy crazy artist.
है। होइन, हाम्रोमा खतरा खतरा आर्टिस्टहरू छ क्या होइन नेपाली हिपहपमा, बट अब कसरी आफूलाई प्रेजेन्ट गर्ने, लङ लास्टिङ गर्ने भन्ने चाहिँ अलिकति चाहिँ छैन जस्तो लागिरहेछ मलाई, जति मैले देखाएको छु। र स्टारडम पाउँछ, त्यसपछि they get lost क्या, केमा लस्ट हुन्छ थाहा छैन, कसैले उसलाई मिसगाइड गरिरहेछ कि त्यो पनि थाहा छैन।
मिसगाइड गरेको। यस, म्यानेजमेन्टको पनि रोल आउँछ त यसमा।
धेरै आउँछ, धेरै धेरै।
सो आर्टिस्ट म्यानेजमेन्टको पनि रोल धेरै आउँछ त होइन। राइट म्यानेजमेन्ट, राइट म्यानेजर भएपछि अब त्यही होइन दाइ, अब म्यानेजमेन्टको कामै त्यही त हो नि, डिस्ट्र्याक्ट हुनुभन्दाबाट अलिकति जोगाउनु पऱ्यो होइन आफ्नो आर्टिस्टलाई।
हो
सो त्यही कुरा हो। अनि अब दोङजी अलरेडी क्लासिक्समा हुनुहुन्छ के अरे होइन, अनि राम्रो त्यो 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 टिम पनि एकदम गुड छ, एकदम प्रोफेसनल नै छ होइन।
हो छ।
सो त्यही। अनि अरू कुरा रह्यो, आर्टिस्टको काम चाहिँ म्युजिक दामी दिने हो दाइ होइन। जति टाइट मतलब होइन, जति खतरा मान्छेहरू छेउमा भए पनि तर आफ्नो काम त खतरा, आफ्नो आफ्नो पनि त्यही अनुसारको चाहिँ जानुपर्छ, एउटा लेभलमा चाहिँ हुनुपर्छ। त्यही भएर चाहिँ म त के भन्छु, अब स्टारडम पाइसकेपछि मान्छेहरूले अलिकति सो गराए गरे गर्छ होइन, पैसा पैसा अब मतलब यस्तो पैसा पनि चाहिन्छ, त्यस्तो केही पनि होइन होइन, तर सो गऱ्यो गऱ्यो गऱ्यो, तर सडन त्यो टाइममा चाहिँ म्युजिकको लागि चाहिँ टाइम छुट्याउनै पर्छ क्या दाइ। त्यो सो गर्दा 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 चाहिँ कता कता त्यो म्युजिकको इन्ट्रेस्ट होइन, त्यो म्युजिकको हङ्गर हुन्छ नि जुन, त्यो चाहिँ घट्दै जान्छ क्या दाइ होइन। किनकि सबै कुरा अब त्यो मतलब पहिलाको म्युजिक गर्दाखेरि मलाई त यो चाहिन्थ्यो त होइन दाइ, मलाई म्युजिक गरेर ठाउँ ठाउँ जानु छ भन्ने लाग्थ्यो होइन। अब जब ठाउँ ठाउँ गयो होइन, आखिरमा त त्यो ठाउँ ठाउँ त पुऱ्याएको त म्युजिकले हो नि त दाइ होइन।
हो हो।
सो त्यो कुरा चाहिँ बिर्सिनु कहिले पनि हुँदैन, कुनै पनि आर्टिस्टले बिर्सिनु हुँदैन। ठिक छ, सो गर्ने हो, पैसा कमाउने हो, बमाल कमाउने हो दाइ, 5वटा घर बनाउने हो, गाडी चढ्ने हो होइन, तर म्युजिकलाई चाहिँ टाइम दिनुपर्छ त्यही अनुसारको। मलाई चाहिँ त्यो लाग्छ आर्टिस्टहरूमा चाहिँ त्यो कुरा चाहिँ एकदम म्याटर गर्छ दाइ।
होइन, कन्सर्ट पनि गर्ने तर म्युजिक ड्रप भएन भने फेरि अडियन्सलाई बोर लाग्छ कि, त्यही कुरा रिपिट भइरहेको हुन्छ कन्सर्टमा, मजा आउँदैन।
बोर लाग्छ नि दाइ। कहिले अब त्यही अब सोजहरूको नै ट्र्याक त अलमोस्ट इभन मैसँग कति धेरै ट्र्याक छ क्या दाइ, अब केटाहरूसँग पनि होला, टन्न होला, तर एउटा पोइन्टमा आएर त्यो अलिकति आउटडेटेड हुँदै जान्छ क्या दाइ होइन, त्यो अपडेटेड भएन नि त त्यो।
अँ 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 हो त, भएन भएन।
अनि त्यो गरेपछि त्यो अडियन्सलाई कनेक्ट हुँदैन, किनकि मान्छे हो, आर्टिस्ट हो, आज क्रिजन छ, भोलि आज क्रिजन आयो र मानौँ न मायाजालले म गयो, क्रिजन झोला याबीले बुम गराइदियो, अर्को भोलि आउला होइन, अर्को भोलि आर्टिस्टहरूलाई त्यसले अर्को गीत झिक्दैला होइन।
अँ
सो आर्टिस्ट आइरहेको छ क्या, यो स्टारडम, यो फेम, यो केही पनि पर्मानेन्ट नै होइन कि दाइ खासमा होइन, पर्मानेन्ट नै होइन, टेम्पोररी हो। ठिक छ, रमाइलो लिने हो, तर हामीलाई के कुराले त त्यो दिएको छ त्यो कुराले चाहिँ बिर्सिनु हुँदैन जस्तो लाग्छ दाइ होइन।
Right right.
So music चाहिँ गर्ने, म्युजिक चाहिँ मेरो फर्स्ट प्रायोरिटी चाहिँ जसले आर्टिस्ट, जोसुकै आर्टिस्ट हो कि दाइ, not in only hip hop, हरेक ठाउँको क्या आर्टिस्टहरूलाई चाहिँ मैले त्यही दाइ म्युजिक चाहिँ फर्स्ट प्रायोरिटी हुनुपर्छ, त्यसपछि आउँछ अरू कुराहरू चाहिँ दाइ।
Okay okay क्रिजन, अब जोस् हामीले धेरै आर्टिस्टहरूको भनौँ न, पपुलर आर्टिस्ट, न्यू आर्टिस्ट, उहाँहरूको देखाउँदाखेरि पनि धेरै ऱ्यापको विषयमा पनि कुराकानी भयो होइन।
हजुर दाइ,
I think fruitful नै भइरहेछ जस्तो लाग्छ।
अनि हो दाइ, हो अफकोर्स दाइ, दामी भइरहेछ होइन त दाइ, के हो होइन।
राम्रै छ त।
अनि त्यही दाइ, मैले जस अब सबजना आर्टिस्टहरूको बारेमा कुरा गरेँ होइन दाइ, अनि त्यही जस मैले केही नराम्रो बोलेको छु भने, अरू केही होइन कसैलाई ओफेन्ड गरेको छु भने चाहिँ एकदम त्यो कुराको लागि चाहिँ एकदम सरी भन्छु अब आर्टिस्टहरूलाई पनि है। जस मैले फिल गरेको कुरा मात्र भनेको, अरू सबैजना खतरा, जति दाइले जतिजना देखाउनु भयो यहाँ सबजना खतरा, सबजना टप नोट छ र सबजनाले अझै गरोस् पनि म भन्छु होइन।
ओके,
त्यसमा म पनि छु है फेरि।
अनि फेरि कतिजनाको हामीले देखाएनौँ, प्लिज एक्सट्रिमली सरी। फेरि हामीले उहाँहरू चाहिँ खतरा भन्नु खोजे, खतरा छैन भन्नु खोजेको होइन, सबैजना आफ्नो खतरा छ ठाउँमा।
होइन होइन होइन
अहिले मैले कुनै कुनैको देखाउन पाएँ होला समयले गर्दा, कतिजनाको पाएन होला होइन। फेरि देखाउन पाएन, ए हामी चाहिँ खतरा होइन भन्नुहोस् न, तपाईँहरू पनि खतरा हो।
हो दाइ, होइन आर्ट मतलब आर्टमा जो मान्छे छ दाइ आर्टमा होइन, आर्ट मतलब आर्ट पाउनु भनेकै it's blessing जस्तो लाग्छ क्या मलाई दाइ होइन।
हो
खतरा कुरा हो दाइ त्यो चाहिँ, त्यो खतरा कुरा त्यो होइन त दाइ भन्नु न होइन, आर्ट म त्यसरी लिन्छु क्या।
हो।
जोसले गरिरहेको छ, म्युजिक गरिरहेको छ, पेन्टिङ गरिरहेको छ, आर्ट रिलेटेड जेसुकै गरिरहेको छ होइन, खतरा हो त्यो मान्छे, त्यो कुरा चाहिँ हो।
ओके क्रिजन, एउटा कुरा चाहिँ म सोध्छु है, जस्तो हिपहप आर्टिस्टहरूको कन्सर्टहरू त टाइम टाइममा भइ नै राखेको हुन्छ, तर एउटा ह्युज वेमा जसरी सुशान्तको कन्सर्टमा अरू कोल्याब भयो नि, अनि त्योभन्दा अगाडि पनि I think सजन वैद्यको भयो होइन, त्यस्तो कन्सर्ट चाहिँ हिपहप नेपाली ऱ्यापर्सहरूको हुनु पऱ्यो क्या।
हजुर दाइ, हजुर। सजन दाइको भयो।
सानो सानो त भइ नै रहेछ,
अफकोर्स दाइ, हो त।
के चाहिन्छ अब, के कुराले युनाइट हुनसक्छ नेपाली हिपहपको ह्युज कन्सर्ट? ल भक्तपुरै सोचौँ या हायत ग्राउन्डमै सोचौँ या टुडी खेलमै सोचौँ, नेपाली ऱ्यापर्सहरूको ह्युज कन्सर्ट हुनु पऱ्यो अब।
दाइ मलाई के लाग्छ भने चाहिँ अलि मतलब नेपाली कस्तो हिपहप आर्टिस्टहरूको चाहिँ कस्तो हुन्छ भने हिपहप आर्टिस्टहरू पनि कम छैन है दाइ होइन, तगडा तगडाहरू छ दाइ होइन।
छैन छैन,
त्यो मतलब त्यो 10-15 हजारजना मान्छेलाई उफार्नेसम्मको क्यापेसिटी चाहिँ छ हाम्रो आर्ट केटाहरूमा होइन दाइ।
छ छ छ।
तर मतलब त्यही मलाई कुन प्रब्लम कुन कुराले त्यो गर्छ भनेपछि अलिकति म्यानेजमेन्टहरू भयो, म्यानेजमेन्ट अलिकति आर्टिस्टको एउटा राम्रो म्यानेजमेन्ट भयो भने चाहिँ मैले अघि कुरा गरिहालेँ दाइ होइन। तर युनाइट गर्नु त्यही म्यानेजमेन्ट नै छैन कि दाइ। अब मतलब अब पर्सनल्ली अब प्रोफेसनल तरिकाले जानै सकिँदैन क्या, केटाहरू आउन गरौँ भनेर भन्नु र अनि ल अब ल एकजना ल दाइ त दाइको म्यानेजर मेरो म्यानेजर अरू हुन्छ नि केटाहरूको म्यानेजर भएर ल यस्तो यस्तो छ यस्तो यस्तो गरौँ तरिकाले गऱ्यो भने चाहिँ त्यसरी अझ प्रोफेसनल तरिकाले हुन्छ। तर मेन चाहिँ यता हिपहप आर्टिस्टहरूको चाहिँ अलिकति म्यानेजमेन्टको प्रब्लम भएर चाहिँ त्यो डाउनफल, मतलब डाउनफल भन्दिनँ म दाइ, त्यो अलिकति मतलब त्यो राइट वेमा अलि नपुगेको हो कि जस्तो लाग्छ क्या दाइ। अनि अर्को कुरा के आयो भनेपछि यता के अरे कुनै कुनै अब ऱ्यापरहरूले अलिकति मतलब कस्तो भनौँ युनाइट गराउँदै कस्तो भनौँ दाइ, अब त्यो त अति डिप कुरा हो दाइ यार, सोच्नै पर्छ भने साँच्चै। अब तर भयो हुनु त पऱ्यो दाइ, हुनु त पऱ्यो, तर कसरी हुन्छ त्यो कुरा म पनि सोचिरहेको छु यता अहिले।
हुनु पऱ्यो नि त, खास हुनु पऱ्यो नि, होइन त? ल भन न, अब सबैजनाको भइरहेछ। सानो सानो कन्सर्टमा त अब 5-6 वटा ऱ्यापर्सहरू आएर गरि पनि रहेछ। अलिक ठुलो होस् क्या होइन, ठुलो स्टेज होस्, लाइटिङ्स बवाल होस्।
रोलिङ स्टोन के अरे रोलिङ स्टोन्सहरू जस्तो त्यो हुन्छ नि दाइ, बाहिरतिर हुन्छ कि त्यो सोहरू हुन्छ। आमामा त्यस्तो भयो भने त बाबा म्युजिक फेस्टिभल जस्तो हो भन्नु तपाईँले है त, हिपहपको मात्र।
चाहियो के नभए ल ठिक छ, हिपहप र दोहोरी पनि कोल्याब गरेर पनि दामी हुन्छ क्या होइन।
अब्बी अँ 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 अँ
दोहोरी चलेको चलेको दोहोरी सिङ्गर्सहरू, चलेको ऱ्याप सिङ्गर्सहरू बिग वेमा एउटा कन्सर्ट हुन्नु पऱ्यो क्या नेपालमा, जुनै ठाउँमा, काठमाडौँमै होस् या त्यो कुनै पोखरामै होस्, हुनु पऱ्यो क्या
हो हो दाइ।
होइन।
तर त्यही अब त्यही यस्तै भन्दा अब यो हुन्छ, पोसिबल हुन्छ दाइ, तर हाम्रो हिपहपको केटाहरूले त दामी नै गरिरहेछ, तर अझै मासमै भनौँ न, अझ मासमै अब केटाहरूले चाहिँ अझै राम्रो गर्दै गयो भने चाहिँ यो कुरा भोलि पोसिबल हुन्छ दाइ।
ठिक छ, let's plan, let's plan.
मतलब yes let's plan दाइ, अफकोर्स होइन। अन्त एप्रोच गर्ने अब त्यही अलिकति मेन चाहिँ अब केटाहरूमा इगो चाहिँ हुनु भयो भने त हिपहप अलिक सानो छ त, यत्रो त छ हिपहप होइन, नेपाल त यत्रो छ त बिचरा यार, त्यो म्यापमा हेर्दा पनि कस्तो माया लाग्दो छ नि त नेपाल होइन त, यत्रो हो किन भन्नु न। अनि जस हिपहप किन नेपाल एक त सानो छ, अनि अब हिपहप इन्डस्ट्री त्यसमा झन् सानो छ दाइ, त्यसमा पनि इगोइस्टिक भइदियो भने मान्छेहरू होइन त कामै गर्न गाह्रो हुन्छ दाइ होइन। हामीलाई अब मतलब हुन्छ नि यसरी दिनु पऱ्यो क्या हात, अब सबैजनाले आर्टिस्टहरूले त्यस यसरी दियो भने पो मान्छे माथि आउँछ अनि गर्छ होइन दाइ, अनि इन्डस्ट्री ग्रो हुन्छ होइन।
सही हो, सही हो।
एकजनाले थोरै मार्केट बनाउँछ त दाइ होइन। अब एकजनाले पसल खोलेको छ, त्यो मार्केट होइन कि त्यो पसल मात्र हो क्या दाइ होइन, तर त्यस्तै पसल यता चार पाँचवटा चार पाँचवटा चार पाँचवटा हुँदै गयो भने बल्ल त्यो बन्यो मार्केट। सो त्यो मार्केट बनाउनेतिर चाहिँ हामी अब केटाहरू यङ छ हिपहपको, अब सबैजना हामी सबैजना सिक्दैछौँ दाइ होइन अहिले अझै पनि, अनि सायद त्यो टाइम आउँछ दाइ, त्यो टाइम चाहिँ हुन्छ एउटा राम्रो।
होइन, म पनि चाहन्छु जस्तो हिपहपको मात्रै भइदियो भने दामी, नभए चाहिँ दोहोरी र हिपहप मिक्स गरेर होइन एउटा प्रपर म्यानेजमेन्ट भएर कसरी एउटा पर्फर्मेन्स फ्लो गर्ने होइन, ऱ्यापर्स र दोहोरी कसरी हुन्छ नि, दोहोरी सिङ्गर्स कसरी आएर स्टेजमा पर्फर्म गर्ने हो, यस्तो कुराहरू चाहिँ प्लान गऱ्यो भने बवाल हुन्छ जस्तो लाग्छ क्या।
हजुर। हो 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 दाइ, हो होइन,
किनभने एक्सचेन्ज गर्ने हो नि त कल्चर।
कल्चर एक्सचेन्ज गर्ने हो, अडियन्स एक्सचेन्ज गर्ने, अफकोर्स हो दाइ हो।
हो नि, हो,
म त्यही त दाइ, कोलाबोरेसन दोहोरी आर्टिस्टहरूसँग कोलाबोरेसन चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनकि यिनीहरूको यस्तो त्यसलाई त अब आफ्नो तरिकाले म्युजिकमा काम गर्ने हो नि त।
पर्छ पर्छ पर्छ,
अब जस्तो दोहोरी मतलब त्यसमा हुनैपर्छ भन्ने त छैन, तर त्यो आर्टिस्ट अब दुवैजनाको माइन्ड कम्बाइन गरेर अब त्यो दोहोरी र हिपहपलाई पनि राम्रो तरिकाले ब्लेन्ड गऱ्यो भने चाहिँ राम्रै हुन्छ दाइ, राम्रो हुन्छ।
दामी हुन्छ, दामी छ।
हो
अनि दोहोरीमा पनि खतरा खतरा स्टेज उफार्ने पर्फर्मेन्सहरू छ क्या, सो
छ छ छ दाइ, छ छ आमामा छ दाइ, हो त, छ छ छ, म त रेस्पेक्ट गर्छु।
छ हो नि। अनि अर्को कन्टेक्स्ट भनेको जस्तो क्रिजनले पर्फर्म गर्दैछ भने एउटा इक्जाम्पल ज्योति मगरको गीत आफूसँग कोलाबै नभए पनि ज्योति मगरले स्टेजमा ल्याउने नि होइन, उसलाई नचाउने होइन, उसले पनि एक दुई लाइन गाइदिन्छ, त्यो त प्र्याक्टिस भयो भने त सबै कुरा हुन्छ नि।
ए अबि प्र्याक्टिस भयो, सपोर्ट हो दाइ, त्यो त अफकोर्स सपोर्ट हुन्छ दाइ होइन, हो नि अन्त राम्रो कुरा हो है, म सपोर्ट गर्छु त्यो कुरालाई।
अब यसलाई कसरी लिन्छ अरूले I don't know, but I think एउटा कल्चर एक्सचेन्ज, अडियन्स एक्सचेन्ज गर्नु चाहिँ राइट प्लेटफर्म हो जस्तो लाग्छ।
A.
हिपहप दोहोरी।
सेम हो, सेम नै छ, किनभने एक आफ्नो मनको कुराहरू पोख्ने हो, अलिक स्टाइल फरक होला।
अँ दाइ, अँ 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 हो, स्टाइल फरक होला। आजकल त फेरि हिपहप के अरे दोहोरीमा पनि अलिकति त नटी नटीवाला आइसकेको छ दाइ, केही छैन,
धेरै नटी आउँछ, धेरै नटी, धेरै नटी।
केही छैन, त्यो एक्सेप्टेबल के अरे एक्सेप्टेबल छ, केही छैन केही हो।
ठिक छ सो ठिक छ।
अँ दाइ,
म हाम्रो यो अन्तिम भनौँ न यो कुराकानी चाहिँ पडकास्टको चाहिँ कोल्याब हुनु पऱ्यो, ठुलो बिग सो हुनु पऱ्यो हिपहपको मिल्न
बिग कोल्याब हुनु पऱ्यो हिपहप दोहोरी होइन। दोहोरी is our culture दाइ, त्यो मतलब त्यसलाई त इग्नोरै गर्न मिल्दैन होइन, त्यो त हाम्रो कल्चर हो, त्यसलाई माया गर्नुपर्छ, अफकोर्स माया गर्नुपर्छ दाइ हो।
कि हिपहप मात्रै होस् कि होइन, अब हिपहपले मात्रै धान्दैन भने दोहोरी र हिपहप मिलेर ठुलो कन्सर्ट होइन, 10-15वटा आर्टिस्ट सेम कन्सर्टमा हुनु पऱ्यो क्या, दोहोरी र हिपहप मिलेर, नेपाली ऱ्यापर्स मिलेर
हो हो, हाम्रो केटाहरू हो, हाम्रो केटाहरू पनि एकदम मजाले क्यापेबल हुनु पऱ्यो दाइ होइन। एउटा solo hip hop big festival गर्नु पनि हाम्रो केटाहरू अझ क्यापेबल हुनु पऱ्यो, अझ लागि पर्नु पऱ्यो होइन, म्युजिक भनेरै होइन। त्यसो गऱ्यो भने चाहिँ पोसिबल छ दाइ। अब दोहोरी र त्यो कोल्याब गरेर पनि त्यो पनि पोसिबल छ दाइ।
ठुलो कन्सर्ट गर्न सकिन्छ।
अँ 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 जसरी पनि गर्न सकिन्छ दाइ।
Okay, thank you so much Krijan, एकदमै I think आजको फ्रुटफुल कुराकानी भयो जस्तो लाग्छ।
Thank you दाइ एकदम।
अब यो कन्सर्ट भइदिए राम्रो, भएन भने हामी सबै मिलेर प्लान गरौँ, let's make it possible.
Please.
अनि जानुभन्दा अगाडि घरको ट्वाक्क अचारबाट यो गिफ्ट ह्याम्पर है,
टक्क अचार।
मनपर्छ होला नि अचार त।
अँ दाइ, मलाई मनपर्छ अचार, अचार खानुपर्छ है केटाहरू, अचार।
Okay okay, आजको पडकास्ट मलाई चाहिँ पर्सनली एकदम फ्रुटफुल लाग्यो।
Please, thank you, thank you.
हुन त प्रायः जसो मेरो पडकास्टहरू फ्रुटफुल नै भइ नै राखेको हुन्छ होइन, र आज पनि फ्रुटफुल नै भयो जस्तो लाग्छ।
हुन्छ हुन्छ दाइ।
क्रिजनलाई कस्तो भयो आजको experience?
मलाई होइन एकदम एकदम thank you, thank you for inviting me दाइ, पासाङ दाइ होइन। अनि यस, अब अलवेज गुड टाइम हो दाइसँग त अलवेज होइन दाइ होइन, गुड एनर्जी। अनि राम्रो भयो दाइ, रमाइलो भयो। अब धेरै थोरै कुराहरू अब भनियो होइन, अब के कस्तो छ, अब त्यस कोही पनि नरिसाइदिनु होला त्यति छ मबाट चाहिँ, अरू त दामी भयो दाइ, बवाल भयो।
दामी भयो है। Okay, one more time thank you so much for everything Krijan. अझै म्युजिकहरू बबाल बबाल होस् होइन, कोल्याब्सहरू दामी आओस् र नेपाली हिपहपमा अझै राम्रो राम्रो म्युजिक तपाईँ दिनु होला, हामी हाम्रो शुभकामना।
Thank you दाइ, thank you so much. Please please. Nepali, yes दाइ, हो, नेपाली म्युजिक, नेपाली हिपहप म्युजिकलाई एउटा ग्लोबल लेभलमा लिएर जाने दाइ, that's my goal होइन। अनि let's see होइन, म एफोर्ट लाउँदैछु होइन, जतिजनाले हेर्दै हुनुहुन्छ त्यही दाइ, अब माया आइरहेछ होइन, अनि एकदम थ्याङ्कफुल छु हरेक कुराहरूको लागि। सो यस दाइ, गर्नुपर्छ गर्नुपर्छ मलाई त्यही। Thank you for inviting दाइ, एकदम ब्लेसिङ ब्लेसिङ दाइ।
Okay, thank you so much and have a great time ahead Krijan.
Please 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 Pasang दाइ, thank you.